नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्यार्पा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा झन्डै दुई तिहाईको बलियो मत छ र एकल सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकारको 100 दिन पुरा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो जनमत छ, ठुलो अपेक्षा छ र त्यो सँगै रवि लामिछाने र बालेन शाहको क्रेज छ र देश बनाउँछन् यिनीहरूले भनेर आम मानिसहरूले अपेक्षा पनि राखेका छन् र सँगै केही आशंका पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसद सरकारको विषयमा विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन् र मानिसहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो अपेक्षा गरेका छन् तर परिपक्वतामा शङ्का गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको विषयमा यतिखेर प्रधानमन्त्री बालेन शाहको कार्यशैली बालेन एक्सनको रूपमा बुझेका छन् र एक्सनमा परिपक्वता देखिएन भनेर पनि प्रतिपक्ष र केही बुझेका मान्छे र बुद्धिजीवीहरूले पनि त्यो खालको पनि टिप्पणी गरेका छन्। 100 दिनको आज हामी विशेष रूपमा समीक्षा गर्नेछौँ। 100 दिन कस्तो रह्यो, किनकि 100वटा बुँदा प्रस्तुत गरेर सिंहदरबार छिरेको सरकारको 100 दिन अत्यन्तै महत्त्वपूर्ण छ, किनकि जान्नेलाई छान्ने र परिवर्तन चाहनेको मत हो र त्यसकारण पनि यो सरकारको प्रत्येक दिनको प्रत्येक हिसाब किताब आम मानिस र राज्यले राखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन सक्यो। महाधिवेशन कस्तो रह्यो र महाधिवेशनको व्यवस्थापन र नेतृत्वको चयनको विषयमा पनि विभिन्न कोणबाट आलोचना मुक्त चाहिँ हुन सकेन, किनकि रास्वपाको महाधिवेशन जान्नेहरूको पनि महाधिवेशन चुस्त दुरुस्त हुनुपर्थ्यो, किन हुन सकेन, किन भद्रगोल भयो र नेतृत्व चयनमा पनि त्यही खालको अवस्था देखियो र गुटगत राजनीति गर्ने भनेर भन्ने रास्वपामा किन गुटगत राजनीतिको रङ देखियो, यो पनि आम मानिसको बहसको विषय बनेको छ, राजनीतिक वृत्तमा पनि बहसको विषय बनेको छ, किनकि आम मानिसहरूले जान्नेहरूको पार्टीमा यो खालको भद्रगोल देखिनु हुँदैन भनेर बुझेका छन्। प्रतिपक्षीहरू त्रसित पनि छन्, प्रतिपक्षीहरू आशंकित छन् र प्रतिपक्षीहरू यतिखेर एकीकृत हुने प्रयास पनि गरिरहेका छन्। हरेक पुराना राजनैतिक दलहरूमा यतिखेर विभिन्न आफ्नै अन्तर पार्टीको सङ्घर्ष पनि देखिएको छ। कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू तितर बितर जस्तो देखिएको छ। नेतृत्व परिवर्तनको विषय पनि बहसको विषय बनिरहेको छ। त्यसकारण पुराना राजनीतिक दलहरूको संसददेखि सडकसम्मको चेतावनी अब रास्वपाले कसरी थेक्छ, यो पनि विषय छ। आज हामी यिनै समसामयिक विषयवस्तु, मन्त्रीहरूको कार्यशैली र सफलता र राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीति र मुलुकको अर्थव्यवस्थालाई पनि जोडेर छलफल गर्दैछौँ, किनकि रास्वपाको सरकार आइसके पछाडि बहुआयाम तरिकाबाट यो सरकारको मूल्याङ्कन भइरहेको छ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्षतर्फ बैतडीबाट प्रत्यक्षतर्फ निर्वाचित सांसद नेता हरिमोहन भण्डारी। यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
आराम हुन्छ?
ठिक छु।
अब सरकारको 100 दिन, सरकारको 100 दिन भन्दा पनि संसदमा प्रवेश गरेको हरिमोहन भण्डारीको 100 दिन चाहिँ कस्तो रह्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ठिक, हस्, धन्यवाद। हरिमोहनको 100 डेजमा हेर्दै जाँदा विगतका सांसदहरू, विगतको हाउसहरूको खटाई र अहिले हाम्रो भर्खर आएको यो सांसदहरूको खटाइमा धेरै अन्तर रह्यो। र स्पेसली हरिमोहनको कुरा गर्नुहुन्छ भने मैले जनताका आवाजहरू उठाएको छु, त्योभित्र म निकै सहभागी भएर उत्साहका साथ म प्राय धेरै दिन जसो एकै दिनमा ती तीनचोटि पनि यो आवाजहरू उठाइरहेको हुन्छु। र मलाई भने जस्तै त लागेन, सांसद भने के के नहोला कसो होला भन्ने एउटा फिल भइरहेको हुन्थेँ म विगतमा। तैपनि एउटा कुरा चाहिँ मैले के माने भने सभामुखको खटाइ र सांसदहरूलाई खटाउने तरिका सायद नेपालको विगतका सभामुखभन्दा उहाँको खटाइ धेरै मेहनत छ र हामी धेरै खटेका छौँ, हामीले राम्रो महसुस गरिरहेका छौँ।
तपाईँले प्रशंसा चाहिँ सभामुखको गर्नुभयो, तपाईँले आफ्नो प्रशंसा आफैले गर्दाखेरि होइन, हरिमोहन भण्डारीको 100 दिनमा 100 अङ्कमा कति अङ्क दिनुहुन्छ हरिमोहनलाई चाहिँ?
ठिक छ। मैले अब भनिहाल्नुभयो त्यो कुरा, मैले आफूले आफूलाई ठिक हो।
किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक सांसदको हरेक दिन हिसाब किताब जनताले गरेर बसिरहेछन्।
मैले मूल्याङ्कन गर्दाखेरि आफैमा मलाई के लाग्छ भने मैले जुन त्यो ठाउँ लिएर गएँ र मेरा पहिलेका विगतका मान्यज्यूहरू बैतडीको प्रतिनिधित्व गर्ने मान्यजी र ममा एउटा भिन्नता के देखिरहेछ भने म जति आवाज उठाइरहेको छु त्यो सांसदभित्र देशको लागि र यो आफ्नो सुदूरपश्चिम र बैतडीका लागि जति आवाज उठाएको छु विगतभन्दा म धेरै फरक तरिकाले र धेरै सहभागिता भएर उठाइरहेको छु। र म आफूलाई त्यहाँ स्कुलिङमा भर्ना भएपछि एक किसिमको नयाँ एउटा विद्यालय नै सम्झिने हाम्रा लागि त्यहाँ गइसकेपछि मैले आफूलाई
रास्वपा त भण्डारीको लागि विद्यालय नै हो, किनकि तपाईँको अर्कै खालको लामो पृष्ठभूमि छ, त्यसमा पनि म चर्चा गर्छु।
हो लामो विगतको धेरै मेरा लागि नयाँ विद्यालय हो। म त्यहाँ परीक्षार्थीको रूपमा हेर्दै जाँदाखेरि मैले आफूलाई धेरै सफल के मानेको छु त्यसो हेर्छु, म धेरै त्यहाँका भएका सहभागी साथीमध्ये म आफूले आफूलाई अब्बलै ठानिरहेको छु। हेर्नुहोस्, म हेर्दै जाँदाखेरि
राजनीतिक पृष्ठभूमि, अनुभव, विगतको पृष्ठभूमि, अनुभव र प्र्याक्टिकल अनि तपाईँको समाजसेवा।
विगतको पृष्ठभूमि, अनुभव, प्र्याक्टिकल, यसमा धेरै अनुभव छ मलाई। हो, यसले गर्दाखेरि मैले आफूलाई भन्दाखेरि केही नभने टप 5 भित्र त सम्झिरहेको छु नयाँ जेनेरेसनमा चाहिँ।
यो संसदमा तपाईँ उत्कृष्ट पाँचौँ सांसदमा पर्नुहुन्छ कार्यशैलीको हिसाबमा, प्रस्तुतिको हिसाबमा।
म पर्न त एक नम्बरै पर्ने प्रयासमा हुन्छु, कोसिस गर्छु, तर पनि मैले आफूले आफूलाई कम्तीमा पनि त्यो भित्र पर्छु कि जस्तो लाग्छ नयाँ जेनेरेसनमा। अब पुराना कैयौँ साथीहरू छन्, त्यसमा आफ्नो ठाउँमा छ, आफूले म एक नम्बर हुने प्रयास गर्छु, आफूले आफूलाई हरिमन किन पछाडि हुन्छ र भन्ने खालको मैले आफूलाई उत्कृष्ट रूपमा अगाडि बढाउने प्रयासमा गइरहेको छु।
अब 100 दिनमा तपाईँको प्रधानमन्त्री, वरिष्ठ नेता प्रधानमन्त्रीको चाहिँ 100 दिन कस्तो रह्यो र तिनका तपाईँको प्रधानमन्त्रीको 100 दिन र प्रधानमन्त्रीको सदस्यको 100 दिन तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? आफ्नै पार्टी, आफ्नै सरकार, आफ्नै मूल्याङ्कन।
अब यो मूल्याङ्कन गर्दा जाँदाखेरि म 100मा 100 त दिन चाहन्न। प्रधानमन्त्रीले गरेको 100मा 100 म विगतका मान्य जस्तो अलिकति सबै कुरा ठिकै हो भनेर हिँड्ने खालको मान्ने पनि परेन हो। 100मा म 90सम्म दिन सक्छु। तर पनि एउटा कुरा चाहिँ हेर्नुहोस्, तपाईँहरूले पनि फिल गर्नुभयो, जनताले पनि फिल गरिरहेछ। अब विपक्षका साथीहरू प्रतिपक्षकाले विभिन्न आवाज उठाए पनि सुशासनको कुरा बडा इम्पोर्टेन्ट छ। हेर्नुहोस्, मान्छे आफैमा अनुशासित भएर हिँड्नुपर्ने अवस्था छ। कर्मचारी, हरेक पिपुल, हामी मान्यहरू अन टाइम हाउसमा पुग्नुपर्छ, अन टाइमभित्र पस्छ र त्यो भित्र अब भ्रष्टाचार गर्लान्, कसैले गर्ला भन्ने कल्पना पनि गर्न सकिँदैन है। अब यहाँ तपाईँहरूको धेरै कुराहरू भयो, जस्तो उद्योगहरू सञ्चालन गर्ने कुराहरू, टार्गेट, यो अवस्था देशको। अब हेर्नुहोस्, यो देशको प्रोडक्सनहरू, खानेकुराहरू भइरहेछ, जस्तो अहिले बजारमा हेर्नुहोस्, तरकारी हेर्नुहोस्, फलफुल हेर्नुहोस्, जे छ यो देशको खानेकुराहरू पनि अगाडि बढिरहेको छ। अर्थतन्त्रमा यसले पोजिटिभ असर गर्छ। मैले प्रधानमन्त्रीलाई सुरुमै भनेको थिएँ, स्टप गर्नुपर्छ है प्रधानमन्त्री, यो आयात, यो जथाभावी कुरा मैले मेरो पर्सनल भेटमा र यो कुराहरू गरेर यो देश बचाउनेतिर कुरा हो क्या। अब त इकोनोमीको यो हालत छ होइन, र अब भ्रष्टाचारीलाई मेन कुरा चाहिँ सम्पत्ति शुद्धिकरणलाई चाहिँ आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई तह लाउने चाहिँ सबैभन्दा उत्कृष्ट काम भइरहेछ।
तपाईँको पहिलो प्राथमिकता मैले चुनावमा हेर्दै थिएँ, जेल भरौँ अभियान मैले सुनेको थिएँ।
यस, तपाईँले याद गर्नुभएको रहेछ तपाईँले।
जेल भरौँ अभियान अनि
हो, मेरो टार्गेट के थियो भने अब यो भ्रष्टाचारीहरूलाई कानुनमा संशोधन गर्नुपर्छ भन्ने मेरो अभियान थियो, चुनाव नारा नै थियो। हुनसक्छ भने यो कानुनै संशोधन गरेर यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही ल्याएर छोड्नु हुँदैन। मेन अब बालेन सरकारले पाउने उपलब्धि भने पहिलो भनेको टार्गेट भनेको भ्रष्टाचारीलाई बढी, बस तलदेखि माथिसम्म यो कसैलाई नछोड्ने है।
भ्रष्टाचारलाई पाता कस्ने, पाता कस्ने।
म पनि मेरो बैतडीकै कुरा गर्नुहुन्छ भने म पनि त्यो अभियानमा छु। विगतको सबै कामहरूको
ए तपाईँको शुद्धिकरण चाहिँ बैतडीबाटै।
मैले सुरु गरिरहेको छु। मैले सबैलाई ल्याऊ भनेको छु, पोहोर के के काम भयो डिटेल ल्याउनुहोस्।
चार चार पटक सांसद भएका, पटक पटक उद्योग मन्त्री भएका त्यतै छन्, पर्छन्।
सबै पर्छन्, सब पर्छन्। म मेरो आफ्नो भाइ हो, भाइ भए पनि पर्छ, दाइ भए पनि जो पनि पर्छन्, किनभने यो बालेन सरकार हो। तपाईँको भ्रष्टाचार हो नै
यो केपी ओलीको सरकार होइन, अनि यो केपी ओलीको सरकारको मन्त्री परिषद सदस्य पनि होइन।
यो बालेन सरकार हो, यो कसैलाई छोड्नेवाला छैन। आरएसपीको सरकार गर्ने भनेको पहिलो म चुनाव मुद्दा नै मेरो भ्रष्टाचारीलाई तपाईँले भने जस्तै जेल भर्नुपर्छ, भ्रष्टाचारी अभियान यो मेरो अभियान हो, यो अभियान पुरा गरेरै छोड्छौँ हामी।
जेल भरौँ अभियान, जेल भरौँ अभियान, हरिमोहन भण्डारी। आज यो अभियानमा बालेन शाह कहाँ पुगेका छन्?
आज अब समय यो इनफ होइन, 100 डेज, त्यसका लागि सुरुवाती चरण चाहिँ राम्रो छ बालेन सरकारको।
कति पुग्यो जेलमा?
भनेपछि तपाईँले सङ्केत राम्रो देख्नु भएको छ,
तपाईँ एकदम एकदम राम्रो, म त्यो चिजमा सन्तुष्ट छु।
प्रतिपक्ष छैन भनिरहेछ, भद्रगोल पार्यो बालनले भनिरहेछ।
हो होइन, अब यो प्रतिपक्षलाई कस्तो छ भने बिचराहरू आत्तिराख्नु भएको छ केही केही नेताजीहरू, त्यो पनि स्थिति देखिरहेको छु म। किनभने अब बालेनले छोड्दैन, भोलि आएर के हुने हो, भागाभाग हुने हो कि के स्थिति हुने, वास्तवमा हुनु पनि विगतको त भनेर कहानी छैन, के गरेनन् भ्रष्टाचार कति सिद्ध्याए, देशको परिस्थिति, इकोनोमिक ब्याकग्राउन्ड हेर्नुहोस्, यो हालत हेर्नुहोस् होइन। त्यही भएर अब यिनीहरू प्रतिपक्ष बिचराहरू अत्तालिने स्वाभाविकै हो यो कुरामा, र अझै बेला भएको छैन है, धेरै हुनेवाला छ यहाँ चाहिँ, बेला भएको छैन, यो चाहिँ धेरै धेरै हुनैपर्छ, हुनैपर्छ।
ए अझै बेला भएको छैन, अझै धेरै हुने सम्भावना छ।
यसमा म पुरै सहमत छु। तपाईँलाई थाहा छ कि छैन, म पहिला बैतडीमा आफूले आफूलाई बालेन्द्र भन्थेँ 2074को चुनाव, किनभने काम गर्ने स्टाइल मन पर्थ्यो बालेनजीको मलाई।
मैले त बाघ भनेर सुनेको थिएँ, बैतडीको बाघ भन्थे सुनेको थिएँ मैले।
त्यो भएर म बैतडीको बाघ भनेको यस्तो आइडेन्टिटी हो, हेर्नुहोस् त।
अनि एमालेका कार्यकर्ताले सियालहरूले घेर्छन् बाघलाई भन्थे।
अब बैतडीको बाघ ठिकै छ, अब ओ त्यो तपाईँले धेरै वाच गरिराख्नु भएको रहेछ, त्यसका लागि धन्यवाद। कुरा के हो भने हाम्रो बैतडीको एउटा छुट्टै आइडेन्टिटी छ, क्रिकेटर दिपेन्द्र ऐर बैतडीको बाघ हुन्छ नि। अब हाम्रो के भइदियो भने योभन्दा अगाडिको चुनावमा म एक्लैले लडेर, स्वतन्त्र व्यक्ति लडेर दुईटा पार्टी हराइदिए। यो मान्छे त बैतडीको बाघ हो यार भन्ने एक किसिमको त्यो आइडेन्टिटी हो क्या। हजुरलाई थाहा छैन, बाघ आयो बाघ आयो भन्ने गीत होइन, आग लागो बाघ लागो बैतडी जन लागो भन्ने एक किसिमको हाम्रो आइडेन्टिटी हो क्या।
त्यतिखेर भनेको परिचय।
शहीद दशरथ जन्मेको ठाउँ, शहीद दशरथ भएका ठाउँ, अहिले पनि तीन तीनजना शहीद भएको, हाम्रो अलिक छुट्टै किसिमको आइडेन्टिटी हो। त्यो बैतडीको इतिहास अब घुम्दै आयो, पहिला त्यो स्थितिमा थियो नि त बैतडी, त्यहाँका प्रधानमन्त्री भए, अब अहिले आएर चाहिँ भ्रष्टाचारमा 2 नम्बर जिल्ला भयो तपाईँको। त्यो करप्सनको उसमा हेर्दाखेरि, प्रदेशको उसमा हेर्दाखेरि, प्रदेशको त्यो रेकर्डिङमा हेर्नुहुन्छ भने 2 नम्बर भ्रष्टाचारमा आयो मेरो जिल्ला हो।
ए प्रदेशमा अथवा सङ्घको दृष्टिकोणमा चाहिँ बैतडी।
र मेरो टार्गेट भनेको हो, मेरो टार्गेट भन्दैछु नि त मैले, म चुनावी नारा थियो मेरो, म अब यो देशकै 1 नम्बर करप्सनबाट नहुने जिल्लामा 1 नम्बर बनाउने प्रयत्नमा म रहन्छु।
तपाईँ के हेरेर बस्नु भएको छ?
मेरो प्रयासै त्यही हुन्छ। मलाई भ्रष्टाचार गर्नु पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन। हेर्नु, भ्रष्टाचार म कल्पना पनि गर्नु सक्दिनँ। बालेन सरकारमा कसैले इमेजिन गर्नु पनि बेकार
सम्भावना छैन,
छैन, जिरो जिरो हो सम्भावना, बिल्कुल कल्पना नगर्नु साथी हो, यो चाहिँ खतरा हुन्छ है।
सोच्दै नसोचे हुन्छ।
मैले भनिदिएको छु, अस्ति पनि म सबै सिडिओ साहब सबै हामी बसेका थियौँ, सबै मैले भनेको करप्सन एक सुको काहीँ थाहा पायो भने गयो है साथी भने मैले भनेर आएको छु सबैलाई।
भनेपछि यतिखेर बैतडीमा हायल कायल छ।
एकदम एकदम बैतडी अब पुरानो बैतडी अब छोड्दैन, यो चाहिँ पक्का हो, यो सबैले बुझेको छ यो कुरो चाहिँ त्यो हो।
हरिमोहन भण्डारीले भेट्यो भने छोड्दैन। यो जेल भरौँ अभियानमा बैतडीका कतिजना पर्न सक्छन्, कति प्रतिशत अन्दाजी?
सम्भावना अहिले ग्यारेन्टी नबनाऊ, अब सबै कुरा खोल्यो भने अहिले ऊ होला, मान्छेले आफूलाई काउन्ट गर्न खोल्ला।
अन्दाजी
मलाई लाग्छ 10-12 जना पर्लान् जस्तो लाग्छ। अब धेरै तल्लो लेभलकोमा के जाउँ होइन, पर्न सक्छन्।
भनेपछि लोकेन्द्र बहादुर चन्ददेखि दामोदर भण्डारीसम्म।
अब लोकेनजी त एउटा नैतिकवान मान्छे हेर्नुहोस्, उहाँलाई नेपालको इतिहासमा लोकेनजीको कुरा गर्नुहुन्छ भने अब मेरो बुवाकै उहाँलाई बनाउने त्यहाँ then पनि हो।
होइन मैले भन्दाखेरि
मेरो स्वर्गीय लक्ष्मण सिंह भण्डारी मान्य मेरो बुवा हुनुहुन्थ्यो। लोकेनजीमा एउटा कुरा तपाईँहरूले पनि फिल गर्नुभएको छ, एउटा नैतिकताको कुरा गर्नुहुन्छ भने उहाँमा नैतिकवान मान्छे हो लोकेनजी, त्यसमा पर्नु हुँदैन। अब अहिले कसैको व्यक्तिको नाम लिनुभन्दा पनि जो जो ती ठाउँमा थिए, राजनीतिक लाभका ठाउँमा यी व्यक्तिहरू र त्यसभित्र कर्मचारी पनि को को थिए, कसले भ्रष्टाचार गरे भन्ने कुराको म अभियान
कर्मचारी पर्छन्, पुलिस प्रशासन, अदालती प्रक्रिया सबै पर्छन्।
पर्छ जो छ म छानबिन गर्छु। यति भनेर यकिन म अहिले गर्न सक्दिनँ, बढी कम हुन सक्छ।
पर्न चाहिँ बैतडीबाट पनि जेल भरौँ अभियानमा बैतडीबाट पनि मान्छेहरू पर्छन्।
जे होस् म चाहिँ त्यो लाइनमा चाहिँ ल्याउँछु, म लाइनमा चाहिँ ल्याउँछु, म चाहिँ त्यो अभियानमा ल्याउँछु। कति भरिन्छन् थाहा छैन, म सम्पत्ति शुद्धिकरणभित्र आउनुपर्छ।
पार्ने
यो देशभरिको मान्छेलाई मैले त सामान्य बालेन प्रधानमन्त्रीको सरकारलाई के भनिरहेको छु भने पुनः सम्पत्ति प्रोपर्टीको विवरण माग्नु पर्यो। पहिला कुरा यिनीहरूले दिएको विवरण के छ देशभरिका, होइन, दिनेले दिनु पनि पर्यो नि।
मागिरहेछ नि त।
पहिला पहिला आफू उच्च के अरे प्रधानमन्त्री मन्त्री हुँदाखेरि तपाईँको आफ्नो ऊ चाहिँ कसैले देखाएको थियो, सम्पत्ति विवरण देखाएको थिएन नि त। हो, अब चाहिँ बालेन सरकारले ल्याऊ, यति दिनभित्र ल्याऊ भन्नुपर्छ सम्पत्ति शुद्धिकरण आयोगले। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ
अवकाश प्राप्तको मात्रै कि बहालवालाको पनि?
कहाँ अवकाशलाई पनि छोड्नु,
अनि हरिमोहन भण्डारीबाटै सुरु गर्नु पर्यो।
अवकाश प्राप्तलाई पनि छोड्नु हुँदैन। मेन कुरा त खाएर गयो ती
तर बालेन सरकारले त अवकाश प्राप्तलाई मात्रै, अहिलेको बहालवाला नछुने
बालवालाले त खाने हिम्मतै गर्न सक्दैन नि बालेन सरकारमा। खायो भने त त्यो झन् काल भइहाल्यो नि उसको लागि त, झन् खतरा भयो त, ताजा के अरे भ्रष्टाचारीमा आइहाल्यो ऊ त, फ्रेस भ्रष्टाचारी भन्छ नि त्यसलाई।
फ्रेस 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 भ्रष्टाचारी।
म त्यो फेला पऱ्यो भने त त्यो गयो बिचरा, उसको दिन त गयो तपाईँको। तर कल्पना गर्न सक्दैन कसैले भ्रष्टाचार गर्छ भन्ने, अब गाह्रो छ।
तर तपाईँहरूको मन्त्री परिषदको सदस्यलाई सुन मन्त्रीहरू भने
अब मन्त्री परिषदको सदस्यहरू यस्तो छ, हेर्नुहोस् आफ्नो खुबी अनुसार लागिराख्नु भएको छ।
होइन, बुझ्नुभयो नि मेरो प्रश्न?
मैले अलिक कन्फ्युज भएँ।
मन्त्रीहरूको सुनै सुन, जग्गै जग्गा सेयरै सेयर, छानबिन गर्ने नगर्ने?
हो, अब एउटा कुरा छ, हो यो कुरा पनि स्वाभाविक हो, तपाईँले उठाएको कुरा अन्यथा केही पनि छैन। कुरा के हो भने मन्त्रीज्यूले पनि मैले कहाँबाट ल्याएर मेरो स्रोत के हो भन्ने कुरा हुन्छ क्या, विगतमा स्रोत के छ। अब जस्तो बालेनजीको अब पुर्ख्यौली सम्पत्तिदेखि लिएर यी सारा कुराहरू आइरहेछन्, सबै कुरा देखिएको छ होइन। अर्कालाई कारवाही गर्ने मान्छे त आफूले भ्रष्ट गरेर ल्याएको त हुँदैन नि त, त्यो कुरा रियल
तर चर्चा चाहिँ गृहमन्त्री लगायतको हो, उद्योग मन्त्री गृहमन्त्री लगायतको छ।
अनि छानबिन हुनुपर्छ, जोसुकै होस् XYZ छानबिन गरोस्।
अनि
राज्यले सम्पत्ति विवरण पेश गरेकै छ उहाँहरूले, कहाँबाट ल्यायो प्रुफ चाहिँ गर्नुपर्छ है, जोसुकै होस् यसमा प्रुफ
त्यसकारण यो मुलुकको कार्यकारी प्रधानमन्त्री मन्त्री परिषदबाट सुरु गर्नुपर्छ, त्यसपछि तल्लो तहसम्म पुग्न सकिन्छ।
होइन, जो छ दिइराख्नु भएको छ
अहिले विपक्षीहरूलाई प्रश्न उठान गर्ने ठाउँ दिनु भएन सरकार,
हो, त्यो कुरा स्वाभाविक हो। विपक्षले जब त्यसका लागि त अस्ति गृहमन्त्रीको छानबिन आएको सारा कुरा भयो, सबै प्रुफहरू गरेर अहिले फेरि पुनः बाल्यो, बिचमा त्यो देखिएपछि कारबाहीमा पनि पर्नुभयो।
मान्दै थियो।
पुरानो सरकार जस्तो त्यो देखावटी कारबाही नक्कल
तर विपक्षीलाई ढाकछोप आयोग भने सुन्नुभयो नि विपक्षीहरूले, सुदन गुरुङको छानबिन आयोग होइन कि ढाकछोप आयोग बनाएर निष्कर्ष दियो भन्छ।
होइन। अब भन्नेले भने आयोगका विरुद्धमा उजुरी गए भइहाल्यो नि त। अहिले पुरानो जस्तो कानुन होइन नि त, सर्वोच्चमा जाने उसमा जाने देखावटी हुने यस्ता खालका अख्तियार जाने त नक्कली त्यो बेकार देखावटी हुने खालका त्यो पेन्डिङमा राखिदिने खालको अहिलेको समय होइन नि त।
अख्तियार जाने
अब
भनेपछि तपाईँ यो 100 दिनमा बालन नेतृत्वको रास्वपाको सरकारलाई 100 दिनमा कति अङ्क दिनुहुन्छ?
मैले भने 90 दिन्छु, पार्टीको नाताले 100 दियो भने पनि मैले थपडी बजाउनै पर्छ दिन्छु।
90। अनि
किनभने मेरो दुईवटा कुरा इस्यु छ अरूको त्यहाँनिर दालजी, एउटा कि
तर प्रवक्ताले भन्दा बढी म तपाईँले चाहिँ दिनुभयो अङ्क, 4 अङ्क बढी दिनुभयो तपाईँले।
मैले किनभने ए हो ओहो मैले ठिकै हो मेरो आकलन त्यहाँनिर दुईवटा कुरा छ मेरो, 5-5% कहाँनिर दिन्न भने जस्तो सुकुम्बासीहरू रिस्कीलाई हटाए ठिक छ, ठिकै छ रिस्कीमा थिए, तर अरू सुकुम्बासीहरूलाई हटाउँदाखेरि कम्तीमा उनीहरूको म्यानेजमेन्ट के हो अलिक कन्फ्युजिङ भइरहेछ कि 52 ग अन्तर्गत एउटा कमिटी पनि गठन गर्यो भयो होइन, तर अहिले फेरि पुरानो पत्रको आधारमा अब गाउँ मेरो बैतडीमा तपाईँको अस्ति पुर्चुडी नगरपालिकाको भूमिराज भन्ने ठाउँमा बिचरा त्यो 20 सालदेखि बसिरहेको उसलाई हटाउन पत्र गइरहेछ।
हो हो गर्यो, पत्र गयो,
किनभने त्यो पुरानो पत्रको आधारमा अब न सिडिओ साहबको गल्ती छ न वन विभागको त्यहाँ होइन। अब उहाँ चाहिँ टाँसिसक्यो सूचना 15 दिनमा खाली गर भन्छ हो, बिचरा 1050 नम्बर किताब पनि उसले नापीमा पनि राखेको रे, अब त्यो अहिले होइन रे उसको भन्ने कुरा आइरहेछ।
वा आत्तिसके
अब त्यो एउटा गरिब गरी खाइरहेको मान्छेलाई ठिक छ त, त्यसको विकल्प त दिनु पऱ्यो नि त।
पर्छ।
मैले मेरो गाउँको मात्रै उठाएँ कि देशभरिमा के छ भने हो देश छ हो त्यही भनिरहेको छु हो मैले भन्नु खोजेको त्यही हजुरलाई त्यही भन्नु खोजेको के भने व्यवस्थित पहिला गरौँ न, नम्बर कम दिने कारणै एउटा व्यवस्था पहिला गरौँ।
अनि यो समस्या मेची महाकाली छ, काठमाडौँको मात्रै, काठमाडौँ बाहिरको फरक खालको समस्या छ। अनि
रिस्कीलाई चाहिँ नो प्रब्लम हटाउँ जसले हो, एकदम एकदमै राम्रो कुरा हो।
सुकुम्बासीको समस्या, हुकुमबासीलाई हटाएको तपाईँ स्वागत गर्नुहुन्छ।
बालेन सरकारले भनेको छ कि अब हामी विदिन ए इयर वा एक वर्षभित्रै हामी यो समाधान, किनभने यो सुकुम्बासीका नाममा हेर्नुहोस् त 46 सालदेखिको हामी सुनिरहेछौँ सुकुम्बासी सुकुम्बासी, यत्तिकै खालि आयोग बने दुनियाँ के पनि भएन, अब गर्नै पर्छ।
ल हेर्नुहोस् त,
यसमा मेरो अलिकति कन्सेप्ट यही मिडिया मार्फत दिन चाहन्छु, यो ठुलो इस्यु भयो हुनाले सबै ठाउँ भत्काएर कुनै मिनिङ रहँदैन सुकुम्बासीको नाममा।
ल भन्नुहोस् त।
व्यवस्थित बजार व्यवस्थित ठाउँलाई रन दिनुहोस्, किनभने बरु यिनीहरूलाई राज्यको उसमा ल्याउनुहोस्, राजस्वमा करको दायरामा यिनीहरूलाई सिस्टममा ल्याउँ। जसले त्यो असर गरेको छैन भनौँ न, बाटो घाटो कसैलाई असर गरेको छैन। जस्तै कर्णालीको चिसापानी पनि तपाईँको अब त्यो उसमा हो, त्यो के अरे वनको उसमा पर्छ, पुल पारी हेर्नुहोस् त त्यत्रो बजार, त्यसको सौन्दर्यता हेर्नुहोस्, त्यो चाहिन्छ।
पुलपारी त्यत्रो बजार छ, त्यत्रो बजार छ। अनि
अब त्यो भत्काएर यो राज्य सफल हुन्छ? हामी घन्टीका मान्ने सफल हुन्छौँ, 10 लाख छन् यस्ता घरहरू मेरो आकलन, 40 लाख जनसङ्ख्या प्रभावित हुन्छ। इनफ स्पेस छ हामीसित। तपाईँको सुदूरपश्चिमको 90 लाख जनसङ्ख्या पाल्ने क्षमता त्यहीँ छ, जग्गा खाली छ, तपाईँ आउनु बनाउनु यो देश तपाईँको खाली ल्यान्ड किन राख्ने दिउँ।
कति त बाजारहरूले खाली गरिदिइसकेका छन्।
ए तपाईँको त्यही बस्ती टन्नै बसेपछि त बाँदर पनि भएको छ नि, दिउँ न जनतालाई, खान पाएको छैन, लाउनु पाएको छैन, सुकुम्बासी बनाएको छ, दिउँ।
अनि
तिनवटा जोनमा राखिदिउँ मैले प्रधानमन्त्रीलाई नि यही कुरा राखेको थिएँ मैले, रेड, मैले राखेको त्यो बेला सुदूरपश्चिमको भेटाएर तिनवटा जोनमा राख्नुपर्छ प्रधानमन्त्री भन्यो भने ग्रिन जोन, येलो जोन र रेड जोन।
भन्नु प्रधानमन्त्री
त्यसमा चाहिँ ग्रिन जोन भने जो कृषक राम्रो छ त्यसलाई ल्यान्ड अझ दिँदै गरौँ, अस्थायी पूर्जा भयो भने दिउँ। येलो जोनलाई ग्रिनमा प्रमोट गरौँ। जो रेड हुन्छ नि त्यो रक्सी खाएर हिँड्ने, कामै नगर्ने पिपुल होइन, कहिले पनि केही नगर्नेलाई चाहिँ यो देशको फेसिलिटी, यो भत्ता पनि नदिउँ, यो के अरे यो राज्यको सुविधाबाट वञ्चित गरिदिउँ। यसरी मान्छेमा चेन्ज ल्याउनुपर्छ क्या। त्यहाँ तपाईँको 3 करोड नै जनसङ्ख्या छ नि, यसलाई पाल्नलाई गाह्रो भइहाल्यो भने ए यत्रो ल ल हेर्नुहोस् त, यो त कायापलट हुनुपर्ने हो, एक वर्षमा कहाँ पुर्याउनु दिएछु, के छैन यहाँ?
जम्मा लगभग 3 करोड, लगभग 3 करोड नेपाली जनता।
ल भन्नुहोस्, ल मेरो सुदूरपश्चिमले पालिदिन्छ, यहाँ महाकालीबाट निकाल्नुहोस् ऊर्जा
यत्तिको हकी मन्त्री, हकी सांसदलाई मन्त्री दिनु पर्थ्यो।
न नि होइन। यो पनि ठुलो कुरा केही छैन। मन्त्री मैले आफूले आफूलाई मन्त्री नै ठानिरहेको छु, केही ठुलो कुरो छैन, सबै साथीभाइ छन्, केही त्यो फिल पनि छैन हामीलाई। प्रधानमन्त्रीले सबै प्रधानमन्त्री सबै हुने फिल छ।
तपाईँ निर्वाचन जित्ने बित्तिकै तपाईँ राखेको प्रस्ताव त भाइरल भएको थियो त।
हो, मैले प्रस्ताव
हरिमोहन भण्डारी घर जग्गा व्यवसायी हो, उसलाई भूमि मन्त्री चाहिन्छ भनेर।
ल अब पत्रकार साथीहरूले के भन्यो भने मलाई चाहिँ होइन, अब के हो अनुभव भने अनुभव यो हो मेरो। हुन त म हरेक सेक्टरको अनुभव छ मलाई।
हो,
म तपाईँको इटलीमा बसेर पढेको, 15-16 देश गएको, गाउँको त्यो हलीदेखि लिएर जोतेर बनाएको मान्छे हो। मलाई प्र्याक्टिकल अनुभव पनि छ, पढे लेखेकै हो, सबै कुरा अनुभव छ। राजनीतिक परिवारको संस्कारभित्र बसेर आएको मान्छे पनि हो, प्रधानमन्त्रीभित्र
तपाईँ आफै काङ्ग्रेस प्रजातान्त्रिकको सक्रिय सदस्यबाट सुरु गरेको, तपाईँको बुवा नै मान्य होइन?
हो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट म 5-6 क्लास, बुवा अब बच्चादेखि मलाई थाहा छ, बुवा आदर्श त्यो अहिलेको नगरपालिका छ, त्यहाँ राजनीति गर्नुभयो, गाउँपालिका राष्ट्रियमा गर्नुभयो। पहिला 14 सालको उसमा पहिलो महाधिवेशनमा कङ्ग्रेसको पनि हुनुभयो, धेरै कुरा थियो नि त। त्यहाँबाट बच्चादेखि हामीले यो संस्कार संस्कृतिबाट हुर्केको परिवार भयौँ हामी। त्यसले गर्दाखेरि धेरै अनुभवहरू थियो होइन। अब त्यो थियो, तर अब हेर्दै जाउँ अब।
पछि राजनीतिक अनुभव, व्यावसायिक अनुभवले पनि हरिमोहन भण्डारीलाई राम्रो एउटा सुदूरपश्चिमको मन्त्री बनाउनुपर्छ प्रतिनिधित्व गरेर
ल मेरो एउटा परिकल्पना छ, दियो भने म one of the best minister नै हुन्छु यो देशको। तपाईँ दिएपछि थाहा पाउनुहुन्छ। अहिले पनि हाउसमा मैले भने वान अफ the best हुन चाहिरहेको छु म। हेर्दै जानुहोस् न मेरो सिचुएसन कहाँ पुग्छ के पुग्छ, कोसिस गर्छु, राम्रो हुने कोसिस त गर्नु पऱ्यो नि एउटा राजनीतिज्ञले।
पक्कै पनि।
हो, त्यो हो नि त। म ठुलो बन्दिनँ, म मन्त्री हुन्न, म यो हुन्न भन्ने होइन नि त। त्यो ठिक छ, नदिए त्यो फिल चाहिँ छैन है। एउटा कुरा राम्रो के छ दाल छ
तर के भने भन्दाखेरि चाहिँ मन्त्री पाएन भने हरिमोहनले अर्कोचोटिको इलेक्सनमा रास्वपा छोड्छ पनि
त्यस्तो खालको होइन, त्यो त कल्पनै गर्नु हुँदैन। रास्वपा छोडेर जाने ठाउँ यो देशमा छैन। विकल्प अन्तिम हो, पोलिटिकल विकल्प होइन।
माने यो रेकर्ड हुन्छ है, फेरि रेकर्ड हुन्छ है यो फेरि।
रेकर्डमा राख्नु होला, यो रेकर्डमा राख्नु होला होइन।
भन्नुहोस् त फेरि, रास्वपा छोडेर जाने
यो राष्ट्रपाको छोडेर कुनै पार्टीमा एउटा नयाँ सिचुएसन केहीमा जानु बेग्लै कुरा होला, भोलि नयाँ एउटा केही आउला, तर यसको विकल्प काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू चाहिँ बिल्कुलै होइन।
काङ्ग्रेस, माओवादी,
1 2 3 हुँदै होइन। त्यो मेन कुरा चाहिँ। किनभने म त एक्लै सङ्घर्ष गरेर तपाईँलाई भनिहालेँ नि, म अन्यायका विरुद्धमा लड्ने म फरक टाइपको मान्ने हो के। मैले जस्तो अब कङ्ग्रेसभित्र बस्दा पनि जहाँ बस्दा पनि म त्यो चाप्लुसी गरेर हिँड्ने खालको मान्ने होइन म, किनभने जनताकोलाई मान्ने हो, जनताले मलाई चाहिँ त्यो ठाउँ दिएका हुन् होइन। म पार्टीले भनेर मात्रै जिते होइन नि, फेरि तपाईँलाई लाग्ला कि बैतडीमा घन्टीले जित्यो भने तपाईँलाई थाहा छ 10वटा जिल्लामा पूर्वमा एउटा, अनि हाम्रो पहाडको 17वटा जिल्लामा हामी 2जना मात्रै पहाडमा जितेका छौँ। 84वटाको भूगोल जित्ने मान्ने म घन्टीले मात्रै जिताएँ भने फेरि यो याद रहोस्, फेरि घन्टीको पनि साथ चाहिँ छ त्यहाँ।
तपाईँको छ बालेन रवि प्रकाश पनि छ,
मेरो 11-12 हजार मत त पहिलेकै छ।
रवि बालेन र हरिमोहनले जितेको हो।
हो, अब जित्न चाहिँ हो, तिनटैले जित्यौँ, रासोपाले जित्यो र कठिन लडाइँ जित्ने मान्छे यो देशको हरिमोहन भण्डारी हो। 84 वटा 1,57,000 मतदाता, तिनवटा क्षेत्रबाट एउटा क्षेत्र भएको बैतडी, कल्पना पनि गरेका थिएन।
बैतडी।
एमाले कङ्ग्रेसलाई प्रतिद्वन्द्वी ठान्थ्यो, कङ्ग्रेसले एमालेलाई ठान्थ्यो, त्यो पोजिसन थियो त्यहाँ,
तपाईँले त प्रतिस्पर्धी ठानेका थिएन, तपाईँ तेस्रोमा राख्नु।
कल्पनै गरेका थिएन। तर मैले चाहिँ जित्छु भन्ने फिल गरिसकेको थिएँ गाउँमा जाँदै थिएँ। सबैभन्दा अहिले पनि तपाईँको मिडिया मार्फत धन्यवाद दिन्छु जो विदेशमा छन् साथीहरू, गाउँ गाउँमा उहाँको महत्त्वपूर्ण भूमिका छ, महत्त्वपूर्ण भूमिका छ। एउटा समस्या छ दाहाल सर हामी कहाँभित्र के भने लिडरको कमी छ। स्थानीय चुनाव आउँदैछ, पब्लिक छन्, लिडरको कमी छ, म्याच्योर्ड पोलिटिसियनहरू रासोपामा मेरै जिल्लामा पनि म्याच्योर्ड मान्छे हो, लिडरहरूको नेतृत्व गर्ने लिडर त गाउँ गाउँ चुनावमा त अलिकति लिडर त हुनु पऱ्यो नि, अलि म्याच्योर्ड टाइपको लिडरहरूको चाहिँ कमी छ, पब्लिक छ।
रासोपामा बैतडीमा स्थानीय तहको नेतृत्व गर्ने नेता छैनन् अनि प्रदेश पनि आउँदैछ, चाहियो। तपाईँ यत्रो हकी स्वभावको हुनुहुन्छ, तपाईँले बनाइहाल्नुहुन्छ नि।
म बनाउने कोसिसमा छु, म बनाउने कोसिसमा छु।
तैपनि कोही कोही अलिकति फरक टाइपका भिन्न टाइपका हुन्छन्। यो अब यो तपाईँको राजनीतिक उसमा एउटै कल्चर एउटै संस्कार हुनुपर्छ भन्ने होइन,
फेरि मन्त्री परिषद हेरफेर गर्ने चर्चा छ।
गर्दैछन् भन्ने सुनेको थिएँ मैले उहाँहरू।
3वटा मन्त्रालय,
मैले बुझेको त 4-5वटा पनि आइरहेछ, घरि एउटा दुईवटा पनि आइरहेछ, यो तपाईँहरूको मिडियामा पनि छ,
3टा मन्त्रालयको मन्त्री परिषदका सदस्यहरू परिवर्तन हुँदैछन्।
तिनवटाको कुरा पनि सुन्छु घरि।
सुदूरपश्चिमबाट अहिलेसम्म कुनै पनि मन्त्री सुदूरपश्चिमबाट प्रतित्व मन्त्री परिषद भएको छैन, छैन होइन?
अब एउटा कुरा मेरो भनाइ के हो, हजुरले कुरा उठाइहाल्नुभयो होइन, सुदूरपश्चिमको प्रतिनिधित्व चाहिँ भइराख्नुपर्छ है, हाम्रो पार्टीमा छुट्नु चाहिँ हुँदैन है। भोलि अहिले दुईवटा छन्, उहाँहरू दुईवटा हुनुहुन्छ, दुईको ठाउँमा भोलि एउटा पनि भएन, एउटा पनि गयो भने पनि दुईवटा त चाहिन्छ है। मैले भनिदिएको छु, पार्टीभित्रको मेरो आन्तरिक सङ्घर्ष छुट्टै हुन्छ, किनभने त्यो
सुदूरपश्चिममा दुईटा मन्त्री चाहिन्छ।
चाहिन्छ नै। तपाईँको 14 जना 15 जना कतिजना छन् भने 7 दुनी 14 भने त अटोमेटिक दुईवटा त चाहियो नि त, भूगोल
क्यालकुलेसन हिसाब किताबमा पनि दुईटा चाहियो भाग लगाउँदाखेरि पनि।
चाहियो। यो मेरो जिकिरी हो, मान्नुहुन्छ हुनुहुन्न, म त चाहियो नै भन्ने हो। म भोलि मिटिङमा पनि भन्ने हो, केही कुरा उठ्यो भने होइन चाहिन्छ यो, किनभने त्यत्रो भूगोल त्यत्रो मान्य जितेका छौँ हामीले, 10-10वटा मान्य जिते, त्यत्रो देउपाको जिल्ला,
सुदूरपश्चिम दूर नै किल्ला
एमालेको किल्ला सब भत्काइदियो नि त। त्यत्रो भत्काएर आएर भोलि आएर सुदूरपश्चिमलाई, म त यस्तो खालको मान्छे हो कि सबै जिल्लामा ब्यालेन्स बजेट, मेरो जिल्लाले बजेट पाएन भने म विद्रोह गर्छु भन्ने टाइप, त्यो टाइपको कन्सेप्ट भए मान्छे हो क्या, दिनुपर्छ कि। हेर्नुहोस् ब्यालेन्स बजेट छ नि, पहिला ओलीजी कहाँ
पछि हिसाब किताबमा दुईटा मन्त्री सुदूरपश्चिममा अब परिवर्तन हुँदाखेरि चाहियो होइन?
अलिक कन्फ्युजिङ भयो म
अब मन्त्री परिषद हेरफेर हुँदाखेरि हिसाब किताबमा पनि अङ्क गणितमा पनि दुईजना मन्त्री चाहियो सुदूरपश्चिमलाई।
हुनु पर्यो होइन, एटलिस्ट दुईजना चाहिँ रहोस् है, एटलिस्ट दुईजना त हुनु पऱ्यो है। मेरो आग्रह हो यो, सभापति लगायत हाम्रो प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह हो यो कुरा, किनभने सुदूरपश्चिमले पाउने कोटा नगुमोस्, त्यो त्यत्रो भूगोल छ, त्यत्रो एरिया हेर्नुपर्छ।
सम्माननीय प्रधानमन्त्रीलाई प्रधानमन्त्री बालेन शाहले सुदूर दूर नै भनेको छ।
भयो प्रधानमन्त्री बालेन शाह म कहाँ आउनु भएको थियो त्यो बेला बैतडी म सँगै दार्चुलासम्म गएँ। उहाँप्रतिको क्रेज अचम्म छ, हेर्नुहोस् पब्लिकको क्रेज हेर्छु नि, सुदूर अब दूर नै भनेर उहाँले विशेष गरेर पर्यटनका क्षेत्रमा केही कुराहरू योजनाहरू सुरु पनि भए र पाउने अंश सुदूरपश्चिमले पाएछ। मेरो बैतडी जिल्लाले नि बजेट पाएन म भन्दिनँ, किन देशको परिस्थिति अनुसार उहाँले दिनुभएको छ।
पाए
सबैभन्दा सुदूरपश्चिम दूर नै भन्नका लागि अब गेटा युनिभर्सिटी शहीद दशरथ प्रतिष्ठानमा हामीले गरेको भइ नै सक्यो 2 अरब, अब भिसी र रजिस्ट्रारै तयार भइसक्यो मलाई लाग्छ आज कतिखेर, मैले सुनेको छु है।
कथै भइसक्यो, कथैको कतिको सुनेको हामीले।
अब के भने त्यो ठुलो उपलब्धि हो हामी सबैका लागि है। सुदूर दूर नैमा तपाईँको त्यहाँ एउटा उपचारका लागि धेरै जनताले उपचार पाउँछन्, एउटा ठुलो कुरा हो। अर्को कुरा यो करिडोरका कुरा हामीले उठाएको थियौँ, महाकाली करिडोर मेरो जिल्लाको 4-4वटा त्यहाँ करिब करिब 52 करोडको कुरा छ।
महाकाली corridor, city corridor,
हेर्नुहोस् अब इन्डिया Bhimdatta corridor, यो खुटिया दिपायल करिडोरका कुरा, यी ठुला कुराहरू।
Bhimdatta corridor, Dipal Khudiya, fast track,
अब तपाईँको यो उहाँ धनगढीको फाप्ला क्रिकेट मैदान पनि स्टार्ट गर्ने कुरा, यस्ता टार्गेट 6-7वटा कुरा दिएको थिएँ कि मैले।
मैदान।
अनि अर्को इम्पोर्टेन्ट कुरा के दिएको थियो त्यहाँ म भन्दाखेरि भने नेपालको काठ चाहिँ सडेर जाने प्रधानमन्त्री हो, अनि हामी विदेशको मलेसिया यो चाहिँ बाङ्गिने काठ ल्याएर 6-7 हजार क्युबमा किन्ने, यो देशको स्रोतहरू युज गराउने अरबौँ रुपियाँ त यहाँ वेस्टेज गइरहेछ भन्दाखेरि हाम्रो सुदूरपश्चिम त काठ थुप्रो काठ छ नि त हामी कहाँ त वेस्टेज आगो लागेर जलेर जान्छ त्यो चिज। अनि यो देशमा कस्ता किन बन्द भयो भने यो करप्सनै थियो मैले पत्ता लगाउँदाखेरि।
त्यही जिल्लाबाट पटक पटक उद्योग मन्त्री दामोदर भण्डारी बन्नुभयो, उहाँको चेत खुल्यो कि खुलेन?
अब हेर्नुहोस् को को बन्ने के के बन्ने, अब धेरैले जनता सोझो हो, हामी नेपाली जनता धेरै सोझो हौँ के, यो जे पनि पत्याउने कि होइन
अब अरू पनि बने मन्त्री। तर दामोदर भण्डारी त बहुत बाटो भन्थ्यो त फेरि नेपाल एमाले राजनीतिमा।
होइन, त्यो त हो, उहाँ बाठै मान्छे हो, त्यही भएर 3 चोटि जित्नुभयो उहाँ।
जित्नुभयो।
रिजन के छ भने उहाँ जित्ने सुरुमा नेपाली कङ्ग्रेसकै साथीले हराएर 592मा लोकराज अवस्थी हार्नुभयो। नेक्स्ट टाइम चाहिँ यिनीहरूको गठबन्धन भइदियो उहाँहरूको, एमाले र माओवादीको।
माओवादी केन्द्रको।
तेस्रोचोटि मलाई टिकट दिँदैन, लटरी पऱ्यो दामोदर भाइ, खोसियो, दिएर खोसियो है।
फेरि तपाईँको रातारात टिकट खोसियो कङ्ग्रेसबाट।
अब देवताले त दिनु खोज्नु भएको थियो मलाई, उहाँ गगनजीको एकदम मिल्ने साथीलाई दिइदिनु भयो उहाँहरूले।
आजु बाजु ए
राति तिम्रो भयो भनेर घर पुग्दै थिएँ, खुसी भए, राति सुत्या बेला काटियो भने मैले भने म अब लड्नुपर्छ भनेर मैले एक्लो लडेँ।
बेलुका सुत्दा के अरे
हो घर पुग्दा टिकट भयो सबै कुरा, राति सुत्दाखेरि चाहिँ छैन भनेपछि यो त अति भयो भनेर म त्यसको विरुद्धमा लडेको।
उम्मेदवार छ, टिकट छ, बिहान उठ्दाखेरि छैन टिकट। तपाईँले कङ्ग्रेस नै छोडिदिनु भयो।
त्यो फाइदा फेरि दामोदर भाइलाई भयो।
ए
लक्की मान्छे हो क्या दामोदर भाइ होइन, लक्की मान्छे हो। तर अब कस्तो छ भने स्पेसली नेकपा एमालेको साथीहरू चाहिँ अलिकति झुटहरू बलि बोल्ने, पोलिटिकल एजेन्डाहरू अहिले त्यस्तै बनाइदिने होइन, सबै कुराहरूमा उहाँहरू चाहिँ बढी जस्तो मैले देखेको अरू पार्टीभन्दा मेरो आफ्नो मेरो बुझाइ है, बढी चाहिँ राजनीतिक प्रोपोगन्डा बनाएर अनेक गऱ्यो, यो हामीले गर्यो, यो जे पनि हामीले भन्ने खालको एउटा इस्यु बनाएर जनतालाई अलिकति त्यो चाहिँ मैले मेरो आफ्नो अनुभव छ, त्यो चाहिँ गर्नुभएको थियो उहाँहरूले धेरै जस्तो ठाउँमा।
एमाले
र आर्थिक चलखेल पनि बढी हुन्थ्यो उहाँहरूको। पब्लिकहरूलाई सामान्यतया हेर्नुहोस्, पब्लिकहरू अब केही पनि कसैले केही नगर्ने योभन्दा त यही सही भन्ने खालको पनि देखेँ मैले त्यहाँ चाहिँ है। मैले त्यो चुनावमा कहिले पनि त्यस्तो त्यो भोटका लागि यसको एउटा बरु म मान्ने नबनाउलाई यो चाहिँ म गर्दिनँ, म सकेको सहयोग गर्छु, मान्छेलाई बिरामीका मर्न नदिने अभियान गरेको छु, रोजगारका अभियानहरू कन्सेप्ट गरेको छु, यत्रो कल्चर प्रमोट गरेँ। तपाईँको 2052 सालदेखि यो मञ्च मेरो हो, म चाहिँ संयोजक भएर बस्छु, प्रशंसा संरक्षणबाट पहिला बैतडी समाजबाट गरेको थिएँ। यस्ता कुराहरू हामीले गरेर सुदूरपश्चिमलाई चिनाएको मान्छे हो। अहिले वर्ल्ड वाइड गोरा पर्व हुन्छ, तपाईँलाई थाहा छ, अमेरिकामा विभिन्न ठाउँमा विश्व अब यो एउटा प्राउड अरू राष्ट्रिय पर्व, त्योभन्दा पनि अरूले पनि पछि सिके के, 52 साल पछि सिकेका उनीहरूले पनि टुडे खेलमा
राष्ट्रिय पर्वै भइसक्यो, राष्ट्रिय पर्व भइसक्यो। अरूले पनि उता हिमाल पहाड, यहाँ अब मधेसदेखि उहाँ कोशीसम्म दौडाको पनि चर्चा छ।
हो यो लोसार सोसार सबै छ नि, हो 52मा स्टार्टिङ गर्ने हामी हो।
हो दौडा खुला मञ्चमा
हो खुला मञ्च यो भिरकुटी मण्डप जहाँ एक दिन हुन्छ त्यहाँ त्यो त्यहाँको नेतृत्वले अँगालो हालेर खेल्ने दिन, त्यही त हो नि।
भिरकुटी मण्डप
कल्चर भने धेरै इम्पोर्टेन्ट छ नि त भनेपछि हो
जुन पार्टीको होस् देउडामा आउने त्यो एउटा संस्कारै बस्यो, संस्कारै बस्यो।
हो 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 सबै आउने, अँगालो हालेर खेल्ने आफ्नत्व त्यो भित्र देखिन्थ्यो के होइन। नत्र अगाडि पछाडि त राहुल हाम्रो भीम रावलले देउपा गाली दिने, देउपाले उसलाई गर्ने होइन।
भीमराव अर्कोतिर, शेरबहादुर अर्कोतिर, लोकेन्द्र चन्द्र अर्कोतिर, लेखराज भट्टहरू अर्कोतिर।
अब यो सारा नेतृत्व हो यो हो यो टाइपको हो यो टाइपको। अब यस्ता कुराहरूमा म आफैभित्र एक किसिमको प्राउड छ। अब यस्तै हो गरिरहेको छु। फार वेस्टर्नका लागि, बैतडीका लागि, आफ्नो ठाउँको लागि लड्ने कुरामा म कम गर्दिनँ त्यो कुराहरू पनि।
तपाईँ त्यत्रो लामो काङ्ग्रेसको राजनीति गरेको रास्वपामा जाँदाखेरि तपाईँ कस्तो फिल भयो?
होइन यस्तो भयो, अब मसित विकल्प केही थिएन, म स्वतन्त्र थिएँ होइन।
तर एउटा गढ हुन्छ नि काङ्ग्रेसको, त्यो कालो काङ्ग्रेस होइन, त्यो गढेको काङ्ग्रेस।
होइन, काङ्ग्रेस कहिले नसुध्रिने भयो हेर्नुहोस्, मैले फिल गरेको त्योभित्र मेरो धेरै लगानी थियो। त्यहाँका महाधिवेशन गर्ने, जिल्ला सारा सम्पन्न गर्ने म गर्थेँ धेरै कुराहरू के। गर्दा गर्दै पनि कङ्ग्रेसमा कस्तो हो भने टिकट पाउने बेला हरिमोहनको हुनुहुँदैन भने खुट्टा तान्ने प्रवृत्ति भनौँ न, पाइसकेपछि त्यहाँ दुनियाँ टोली गएर पाउनु, किनभने हरिमोहनले पाएपछि काम गर्ने मान्छे हो, हामीलाई सिद्धिन्छ भन्ने मात्रै नेगेटिभ मात्रै सोचे
हरिमोहनले चुनाव जित्यो भनेदेखि अर्को राजनीति सकियो, अर्को पटक प्रतिस्पर्धा आउँछ।
हो, त्यो सोच भयो। अब हरिमोहन यता गयो त्यसै सिद्धियो त्यो, त्यत्रा त्यस्ता हस्तीहरू गए, ए हरिमोहन त चाहिँदो रहेछ भन्ने अहिले फिल गर्यो। त्यत्रो पालिका मेयर जितेका छौँ हामीले, हेर्नुहोस् कत्रो मेहनत छ त्यसमा, हाम्रो मेयरहरू जितेका छौँ, फर्स्ट पोजिसन हाम्रै हो नि बैतडीमा त 10वटा पालिकामा।
कङ्ग्रेस
अनि हामी जितायौँ, जिते, म गएँ, खटेँ, आर्थिक पनि सक्दो गरेँ साथीभाइहरूलाई, सारा कुरा। अब अहिले अब के गर्नु, म त कारबाहीमा थिएँ, तपाईँ किन गयो भन्दै हुनुहुन्छ।
तपाईँलाई
5 गतेसम्म म कारबाहीमा छु टिकट दिने बेला।
कारवाही हुनुहुन्थ्यो।
अनि फुको म एक दिन अगाडि यता के अरे हाम्रो राष्ट्रपा प्रवेश गरेँ, भोलिपल्ट उनीहरूले फुको गरे भन्दै थियो। अब के कुनै मिनिङै रहेन नि। यो अपर्च्युनिटी दिनुभएको हो अब रास्वपाका साथीहरूले, होइन तपाईँ जित्नुहुन्छ भनेर हाम्रो के अरे सामान्य हाम्रो रविजीले पनि उता म भेटेर सभापतिजीले तपाईँ जित्नुहुन्छ, लाग्नुपर्छ, लाग्नुहोस् भनेर भन्नुभयो। र म त्यो हिसाबले र म मेरो एउटा कल्पना चाहिँ के थियो भने बालेन पनि आउनुपर्छ है भन्ने, उहाँ पनि आउनुभयो, जसले गर्दाखेरि सजिलो भयो मलाई चाहिँ।
बालेन सुदूरपश्चिम छिरेपछि त चर्चै चर्चा सुरु भयो नि। अपी हिमालदेखि लिएर रामा रोशनदेखि लिएर
सबै ठाउँमा त्यसको हो रामा रोशन होइन, खप्तड बढी मालिकाका कुरा हेर्नु के छैन भने सौन्दर्य त तपाईँको के चाहन्छ तपाईँहरू, त्यस्तो छ धेरै कुरा छ।
खप्तर बढी मालिका बहुत चर्चामा। के क्रिकेट मैदान बन्दैछ, चर्चा त्यो छ तपाईँहरूको सुदूरपश्चिमको पहाड त हिमालको छेउमा।
बाफ्रे त्यो हिमाल कल्पना गर्नुहुन्छ कति राम्रो जानुभएको छ कि छैन तपाईँ त्यहाँ हेर्नु भएको छैन त्यो भ्यू हो, एकदमै सौन्दर्यता छ तपाईँको।
म त युट्युब सामाजिक सञ्जालमा हेरेको थिएँ।
मेरो बैतडीको त्यहाँ माथि के अरे जानुभयो भने त्यो पताल भूमेश्वर हेर्नुहोस्, अब गुफा एसियाकै सेकेन्ड हो जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट हेर्नुहोस् भ्यूहरू, त्यो गुफाको त इन्डिङ कहाँ हो कसैले पनि पत्ता लागेको छैन, त्यो सौन्दर्यता हेर्नुहोस्। अब तपाईँ एउटा कुरा हजुरको ताल छ, त्यो इन्डियासित हामीले एउटा मैत्रीपूर्ण त्यहाँ सडक सञ्जाल जोड्नलाई एउटा इम्पोर्टेन्ट कुरो चाहिँ झुलाघाटको पुल चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो दशौँ वर्षदेखि इस्यु बन्यो हो, जहिले पनि भने राजनीतिज्ञहरूले आश्वासन दिए, मैले चाहिँ चुनावमा आश्वासन दिएको छैन है फेरि, हो मैले आश्वासन दिएको थिएन, किनभने यो त इन्डिया सरकारले चाहेपछि हुने चिज हो नि त।
यो त ठुलो राजनीति भयो। जहिले पनि झुलाघाटको पुल आश्वासन हुन्छ। यत्रो वर्ष मैले पत्रकारिता गरेको, झुलाघाटको पुल आजसम्म
त्यहाँ किन बनेन भन्दाखेरि मैले बुझ्दाखेरि त्यसको हाइट पुगेन। बाइदुई पञ्चेश्वर बन्यो भने त्यो पुल चाहिँ काम नलाग्ने हुन्छ हाइटका कारणले।
भत्काउनु पर्छ भन्ने चर्चा छ।
हो भत्काउनु पर्छ। त्यही भएर पञ्चेश्वर अब बन्ने कि नबन्ने क्लियर हुनु पर्यो, क्लियरै हुनु पर्यो, क्लियर गर्व राखेर भएन।
गर्वमै छ, गर्वमै छ पञ्चेश्वरको भएन।
अब होइन भने यो पुल त माग्नु पर्यो।
अब
त्यो पारी त हाम्रो संस्कृति संस्कार बिहा पारी
एक किसिमले पञ्चेश्वरको गर्व तुइसक्यो,
हो लगभग।
अब भन्नेवाला बन्नुपर्छ।
अब हुँदैन भने यति त मागौँ।
अनि तर
त्यहाँका टुरिज्महरू, धार्मिक टुरिज्म, हाम्रो कल्चरसित मिल्ने, हाम्रा जाति सबै मान्छे त्यहाँ बिहा हुन्छ, आउँछन् जान्छन्। कुमाउँ गढवाल त पहिला नेपालकै हो नि त, वारिपारी फ्री स्टेट सांस्कृतिक भनेर त्यसलाई चाहिँ जोड दिने क्या एउटा उसमा।
वारिपारी मामा भान्जा दिदी बहिनी
त्यति गर्न पायौँ भने हाम्रो त्यहाँ पर्यटनको तपाईँको सम्भावनाको कुरा होइन, नेपालको सबभन्दा बढी पर्यटन जाने क्षेत्र सुदूरपश्चिम हो।
हर्क साम्पाङ म बनाउँछु अब भन्छन् त।
हर्क साम्पाङजी हो उहाँ लाग्नु भएको छ, किनभने अहिले दार्चुला जानुको मतलब हर्क साम्पाङजी एउटा नेसनल इस्यु बनाएको छ नि त, लिम्पियाधुरा होइन, त्यो कालापानी।
उहाँ दार्चुलाबाट उहाँले सुरु गर्नुभएको छ, पुग्नु भएको छ नि, देख्नु भएको छ त। हो, पुल बनाइसक्नु एउटा झोलुङ्गे पुल। हो, कालापानी चुच्चे नक्सा
अब यो बारेमा नि एउटा इन्ट्रेस्टिङ मलाई पनि बोल्न मन लागिरहेको थियो, हर्षित भनिहालौँ।
भन्नुहोस् त।
अब यी राष्ट्रवादी विगतका नेताहरूले कालापानी र लिम्पियाधुरासम्म सडक चाहिँ बन्न दियो, बनाएर लगे हो, त्यो जेल चुपचाप हुनुहुन्थ्यो। अब यो हाउसमा चुच्चे नक्सा राख्ने कि नराख्ने यिनीहरूमै विवाद भएको थियो मैले सुन्दाखेरि। अब त्यो सडक चाहिँ बनाउन दिने, जान दिने, त्यहाँसम्म चाहिँ चुपचाप बस्ने, त्यसपछि खालि एउटा नक्सा, त्यो पनि एउटा उपलब्धि हो, तैपनि कोरेर हामी राष्ट्रवादी, अहिले पनि हाउसमा यो इस्यु आइरहेछ, हामी राष्ट्रवादी हौँ।
त्यही विषयमा तपाईँको प्रधानमन्त्री आरक्षित हुनुभएको छ आजको दिनसम्म।
प्रधानमन्त्रीको एउटा कुरा यो इस्यु के हो भने हेर्नुहोस्, प्रधानमन्त्री भेरी क्लियर, नेपाल र इन्डिया सँगै भएपछि नदी नाला यिनीहरू बगेर गइरहेको अवस्था छ, नदीले कटान गरेको अवस्था हुन्छ है, नदीले कैयौँ ठाउँमा कटान गरेर 10 गजा यताउति कटान गरेर थुप्रै ठाउँहरूको भूगोल इन्डियाको पनि यता आएको र हाम्रो पनि उता गएको अवस्था, यो एउटा यो नेचुरल यो भौगोलिक कुराहरू हो क्या।
के भन्नुहुन्छ यसमा तपाईँ?
अब प्रधानमन्त्रीले अरू केही पाएन, अब यो एउटा चाहिँ इस्यु बनाएर एकदम चाहिँ अहिलेसम्म ठुलो इस्यु बनाएर यिनीहरू उहाँहरू मात्रै राष्ट्रवादी,
इतिहासै कसैले नबोलेको कुरा उहाँले बोलिदिनु भयो।
बेकार कुरा त्यो।
आजको सम्म कुनै प्रधानमन्त्रीले बोल्नु भएको छैन।
ए बाबा, नेचुरली त्यो भूगोलले भएको कुरा हो। प्रधानमन्त्रीले यहाँनिर अलिकति यो भौगोलिक कारणले
गिनिज बुक अफ रेकर्डमा प्रधानमन्त्रीको नाम रहन्छ अरे।
त्यही भएर प्रधानमन्त्री
विश्वमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो आफ्नो देशले अर्काको भूमि मिचेको छ भनेर मिचेको छ भने पनि भन्दैन भन्ने कुरा आइरहेछ।
होइन, एउटा कुरा के छ भने भौगोलिक कारणले 10 गजा कुनै पनि धेरै जसो ठाउँमा कैयौँ 1400 कति बिघा यो विभिन्न यो डाटाहरू त छ नि त, यो देशमा छ नि त, गएको हो 1800 होइन, अब ठाउँ ठाउँमा भइरहेछ नि त, यो नेचुरल यो डिजास्टरले गर्दा भएको हो नि त, अब बोर्डरमा परेको कुरा भइरहेछ नि त, यो नेचुरल कुरो भएको हो भन्नु खोज्नुमा उहाँले जस्टिफाई गर्नु भने म राष्ट्रियताको लागि म चाहिँ पछाडि पर्दिनँ, म झुक्दिनँ भन्ने कुरा त उहाँको आइरहेछ नि त।
छ झन्डै 1800 त हाम्रो सिमै जोडिएको छ।
त्यही भएर उहाँ धेरै नबोल्ने कारणै यही हो, सानो कुरालाई इस्यु तिलको पहाड बनाउनुहुन्छ होइन।
मेरो राष्ट्रियतामाथि स्वीकार
उहाँ भन्नुहुन्छ नि बारे म धेरै बोल्न चाहनुहुन्छ, होइन होइन, त्यो अब अहिले मेरो बोलिरहेको कुरा हेर्नु होला, भोलि फेसबुकमा के के आउँछ तपाईँको, यस्तो खालको इस्यु बनाउँछन् क्या।
बिग्रिने भएर हो कि बोल्न नसकेर हो?
त्यो टचरिङ भन्दा त म काम गर्छु,
तर हरिमोहन त कसैले टिप्पणी गर्यो भने आत्तिने मान्छे त होइन नि फेरि।
म त त्यो मतलबै छैन मलाई, त्यो टिप्पणी गरेर हरिमोहन भण्डारी अब त्यसरी टिप्पणी सिप्पणीसित डराउने खालको मान्छे होइन होइन। बैतडीको ब्लड हो हामी, पोलिटिकल मान्छे हो, संस्कार हो, हामी पनि गरेर देखाउने हो। हाम्रो स्वार्थ त केही पनि छैन नि राजनीतिमा आउनुको मतलब, ती तीनचोटि लड्नुको मतलब म यो जिल्लाका लागि, यो देशका लागि, यो सुदूरपश्चिमका लागि गर्छु भनेर आएको मान्छे हो नि त।
तपाईँ अहिले बारे के तपाईँलाई गृहमन्त्री बनाइदियो भने तपाईँ कहाँबाट काम सुरु गर्नुहुन्छ?
मलाई तपाईँको म स्टेट म कसैलाई मागिराख्दिनँ, पहिला त म ल्याउँछु सिधै।
होइन, अवसर हो, किनकि तपाईँ मान्ने हो, सम्भावना सधैँ रहन्छ।
सम्पत्ति शुद्धिकरण आयोग बडा सजिलो भएको छ यसका लागि। तपाईँ काठमाडौँमा घर कसरी बनाउनु भयो, मेरो पहिलो क्वेसन मान्छेहरूलाई जान्छ। पोलिटिकल, पहिला पोलिटिकलै हान्नुपर्छ, बिगारे पोलिटिकल हो नि, पोलिटिकल ठुल्ठुला ब्युरोक्राट यिनीहरूलाई हान्छु म पहिला स्टार्ट गर्छु, म छोड्दै छोड्दिनँ, म सुदनभन्दा खतरा भएर निस्किन्छु तपाईँको त्यो भित्र।
पहिला राजनीति अनि ब्युरोक्राट।
मलाई दियो भने म 100 डेजमा धेरै उपलब्धि देखाउने मेरो चाहना चाहिँ छ।
भनेपछि तपाईँ सुदन गुरुङभन्दा पनि बाघ भएर निक्लिनुहुन्छ।
तपाईँको के एउटा दुइटा समातेर हुन्छ, यहाँ लाइन लगाएर गर्नुपर्छ, लाइन लगाएर। अहिले त सम्पत्ति शुद्धिकरण सजिलो छ नि त, लिन पाउँछ नि त, भित्र राख्नु पायो नि त।
त्यहाँ पाउँछ पछि तेरो सबले देखा
कयौँ बिचौलियाहरू भित्र गएन त अहिले।
सदा डरलाग्दो बिचरा त सुदूरपश्चिमको दिपक भट्ट पो रहेछ नि त होइन?
वा तपाईँको कस्ता कस्ता बिचौलिया छन्। अब यिनले कल्पना गरेका थिए र उहाँहरूले कल्पना गर्नु भएको थिएन।
सुदूरपश्चिमको दिपक भट्ट मुलुकलाई ग्रे लिस्टमा राख्ने मान्छे रहेछन् होइन त?
ओ वास्तवमा हेर्नुहोस् त, सुदूरपश्चिमको इतिहासमा बदनाम पहिलोपटक भयो हाम्रो सुदूरपश्चिम। हेर्नुहोस्, यस्तो उनले कल्पना गर्दैन, उन सरकार त परिवर्तन गर्न चाहन सक्ने मान्छे हुन् उनी त्यत्रो।
पार्टी मिलाइदिने, चुनाव गराइदिने, ल
तर हिजो वास्तवमा उहाँको फेरि बुवा, उहाँको ठुलो एकदम कल्चरल एकदम राम्रो मान्छे, म त गजब लाग्यो कुनै कुनै मान्छे कसरी यसरी जन्मे त्यस्ता खालका भन्ने खालको म त गजब लाग्छ।
भन्छ, मुलुकको बजेट उहाँको हातमा रहेछ,
यो त्यही त गजब लाग्छ त। त्यो त कम्तीमा अहिले राज्यले गर्ने भने यही हो नि, बिचौलियाहरूलाई त समात्यो नि त राज्यले।
सामान्य होइन।
अब केही गरेन बालेनले 100 डेजमा। अब के के मलाई भन्नुभयो भने तपाईँले, मैले दिउँ मलाई 100 डेज, यस्ता बिचौलिया त
तपाईँले भन्दै हुन्थ्यो नि, तपाईँ हरिमोहनलाई गृहमन्त्री बनाइदिएर 100 दिनको काम एउटा लिस्ट बनाएको थियो भने सक्यो सक्यो।
दियो भने सक्यो, अनि थाहा पाउँछ यो देशले के हो भन्ने कुरा। 100 डेज मलाई धेरै चाहिँदैन, म त्यो चाहन्छु, मेरो चाहनै हो। तर अब ठिकै छ, नभए नि आफ्नो राय सल्लाह कसैले दिन्छु।
5 वर्ष हो, तपाईँ प्रत्यक्ष निर्वाचित सांसद हो, अनुभवी मान्छे हो, अवसर आउन सक्छ, 5 वर्ष हो कि।
होइन ठिक छ, ठिक छ, आए पनि राम्रै छ, नआए पनि उहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ होइन, त्यस्तो केही छैन।
अनि
नआए पनि सबै साथीभाइ छन्, राय माग्यो भने दिने हो, नभए हाउसमा आफ्नो पोजिसन बनाउने हो, बनाइरहेको छु, अगाडि बढ्छु होइन, यस्तो खालको आफ्नो पोजिसन बनाएर अगाडि बढ्छु म।
संसद हेर्दा चाहिँ कस्तो लागिरहेको तपाईँलाई?
मलाई यो सङ्ख्या चाहिँदैन जस्तो लाग्छ र यो अति भयो। स्टेट 105 इनफ हो। यो राज्यले यो बेकार यो संसद पाल्ने काम, प्रदेश पाल्ने काम
105 जना इनफ चाहिँदो,
इनफ हो है। के का लागि राख्ने त्यो? त्यहाँभित्र छ के र त्यस्तो
सबै थोक ती छ भन्छन्।
होइन? आफ्नो आफ्नो क्षेत्रलाई हामीले हेर्ने हो नि त। म कहाँ तपाईँको 17वटा के अरे त्यो जिल्लाहरू जति छन् त्यो जिल्लाहरूलाई चाहिँ हामी मान्नेहरू सबै मिलेर जतिजना छौँ 9वटा जिल्लाको, 9वटा जिल्लाको मान्नेले 9जना भयो भने पुगेन भने आफ्नो आफ्नो जिल्लालाई एकजना भए पुगेन। ल तराईलाई दुईवटा दिइदिनुहोस्, पहाडलाई एउटा दिइदिनु,
त्यत्रो कैलाली कञ्चनपुर त्यत्रो छ, अनि त्यत्रो एउटै बनाए त ठुलो भइहाल्छ नि, विकास कसरी गर्ने?
दुईवटा दिइदिउँ तराईलाई। मैले भने नि 5वटा एउटै ठाउँमा केही चाहिएको छैन, तपाईँ के का लागि गर्ने हो? तराई भूगोल त तपाईँको एक दिनमा भ्याउँछ एउटा क्षेत्र, तपाईँको पुरै कैलाली 2-3 दिनमा पुरै भ्याउँछ। पहाडको भूगोल हेर्नुहोस् त, यो कस्तो सिस्टम ल्याइदियो भने जनसङ्ख्याका आधारमा भन्थ्यो। भूगोल कसले हेर्ने, मेरो पहाड कसले हेर्ने? 84वटा अहिले मैले 84
त्यो बैतडीको टुप्पोमा को पुग्ने, कतिखेर पुग्ने? 5 जना बसिरहेको आउँछ।
अनि कसरी सम्भव छ भोलि? एउटा कुरो यो प्रदेशका बारेमा हजुरले केही क्वेसन पनि सोध्नु भएन
ल आउँछु म, आउँदैछु। प्रदेश त तपाईँको पार्टीले खारेज गरेछु भनेको छ।
हो। यो प्लिज म पहिलो प्रदेश खारिज गर्नुपर्छ, सबभन्दा खुसी हुने मान्ने म,
प्रदेश सभा के गर्ने? हिजो तपाईँ त्यही प्रदेशमा लड्ने आदेश भन्ने,
मैले भनेको छैन।
खारेज गर्ने नगर्ने?
म त यो चाहिँ म त सबभन्दा पहिला यसलाई फालो है भन्दैछु।
प्रदेश खारेज गर्ने।
बिल्कुल 1 2 3 कामै छैन, करप्सन, पैसा लिएर कमिसन लिएर योजना बाँडिरहेको छ, क्लियर छ।
अनि तपाईँको सुदूरपश्चिमको मुख्यमन्त्री कमल शाहले सुदूरपश्चिम बनाइसक्यो भन्नुहुन्छ फेरि उहाँ।
के बनाउँछन् त्यो बेकार बेकार। मलाई सबैभन्दा अहिले मैले आफूले मेरो भोगिरहेको सुदूरपश्चिमको बहुत बहुत नराम्रो तरिकाले गइराख्नु भएको छ उहाँहरू।
ल भन्नुहोस् त अनुभव।
बजेटिङको त्यो कुनै ब्यालेन्स पनि छैन, केही पनि छैन। आफ्नो कार्यकर्तालाई बाँड्छन्, दिन्छन्, करप्सन गर्छन्, खान्छन्, यति पैसा ल्यायो भनेर भनेर मेरै मान्छे कहिलेले भनिसक्यो पैसा त त्यो बिक्री बराबर हो, त्यो एडभान्स बिक्री हो त्यो।
रातो किताब पनि योजना बिक्री एडभान्स।
हेर्नुहोस् अब कस्तो गति होला, एक दुईजना राम्रो पनि होला नि त्यो भित्र भनौँ न मान्नेहरू, अब त्यो बिचराहरूले राम्रो मन्त्रालय
तपाईँ सङ्घीय सांसद के हेरेर बसिरहनु भएको छ?
यही त, त्यही भएर त खारिज गर्नुपर्छ भने के उपाय के छ त?
पछि यो संविधान संशोधनलाई खारेज गर्नुपर्छ।
बरु यो पालिकाहरूको सङ्ख्या गर्ने, पालिकाहरूलाई पावरफुल बनाउने धेरै कुरा गर्न सकिन्छ क्या। पालिका त के हुन्छ भने
अनि तपाईँले बोलेको अर्थ राख्छ, फेरि विपक्षले चासो राख्छन्।
एकदम एकदम राख्छ, राख्छ।
फेरि तपाईँले प्रश्न भन्नुभयो, तपाईँ रवि लामिछानेको निकटको सांसद पनि हो, पार्टीको धारणाको रूपमा बुझ्छन्, रविको धारणाको रूपमा बुझ्छन्।
मैले प्रश्न मैले योभन्दा अगाडि हाउसमा पनि बोलेको छु,
तपाईँ अस्ति सङ्केत पनि गर्नुभयो, तपाईँलाई रविले बोल्न लगाएको पनि भने, हरिमोहनले बोलेको रविले बोल्न लगाएको पनि भने।
मैले बोलेको छु सङ्केत गरेँ। मेरो चाहना हो व्यक्तिगत, ठिक छ होइन, मैले मेरो व्यक्तिगत धारणा हो यो, पार्टीको धारणा पनि लगभग आइसकेको छ जस्तो लाग्छ होइन।
आइसकेका छ।
मेरो व्यक्तिगत त मैले भने एक नम्बर मेरो इच्छा चाहिँ किनभने कामै गर्दैन, भ्रष्टाचार मात्रै गर्छ, त्यो बिचमा कति पैसा वेस्टेज गरिरहेको थियो।
प्रदेश खारेज।
गरिब देशलाई बचाउने भने पहिला यी सबै हेङ्की
भनेपछि हरिमोहन भण्डारी सङ्घीयता विरोधी हो?
होइन, बिल्कुल होइन।
त्यसो भन्छन् फेरि, अब गणतन्त्र विरोधी हो,
सङ्घीयता विरोधी लोकतन्त्र विरोधी त म होइन नि त। मैले यसको विकल्प त दिइरहेको छु नि त।
के दिनुभएको छ?
नगरपालिकाहरूलाई चाहिँ के अरे बजेटहरू दिनुहोस्, तिनीहरूलाई अलिकति स्केलहरू पावरफुल बनाउनुहोस् होइन। किनभने गाउँमा के हुन्छ भने कतिको बजेट हो, कति आयो काम भन्ने त्यहाँ त क्लियर हुन्छ नि त, थाहा हुन्छ नि त।
थाहा हुन्छ।
हो, त्यही भएर पनि त्यहाँ करप्सन कम हुन्छ क्या, मिनिमम करप्सन हुन्छ। कहाँ काम गर्ने आवश्यकता पनि त्यहाँ हुन्छ नि त, वडालाई थाहा हुन्छ, नगरपालिका कहाँ कहाँ काम गर्दा हुन्छ भन्ने पनि क्लियर हुन्छ नि त। अब जो मन्त्री कहाँ हेर्नुहोस् त, बजेट हेर्नुहोस् न प्रदेशको हाम्रो अनि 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 जो मन्त्री छ उसका नै बजेट गएको छ।
6 छ, छरपष्ट छ बजेट त कहाँ कहाँ हो, 50,000को देखि लिएर हिजो सुदूरपश्चिममा देख्दै थिएँ सबै बजेट मन्त्रीहरूकोमा,
हो, सबै बजेट मन्त्री कहाँ भने
बाँकी भएको तपाईँहरूका लानुहोस् भने त्यहाँ सांसदहरू बोल्दै थिए।
हो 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 हो। अब किन दोस्रोचोटि बजेट अहिले उ गर्दैछन् त, करेक्सन गर्दैछन्? बुझिहाल्नु भयो नि त, समस्या त छ नि त त्यहाँ।
खेलो छ।
अनि अच्छा धेरै खेलो छ, त्यही भएर बाहिर आयो नि त त्यहाँ त।
त्यसै यो प्रदेशको औचित्य र आवश्यकता सकियो।
त्यो कुरो बेकार हो मेरो तर्फबाट चाहिँ, मेरो व्यक्तिगत विचार हुन्छ
रासोपाको मान्य हरिमोहन भण्डारी यसो भन्नुहुन्छ।
मेरो तर्फबाट त्यो हो। अब भोलि गर्दै गरे नै अब राजनीतिक प्रतिस्पर्धा गर्ने साथीले गर्लान्, त्यहाँनिर हामीलाई त प्रदेश पनि जित्नु पर्यो, पालिका पनि जित्नु पर्यो, तब मात्रै विकास सम्भव छ के। यहाँबाट हामी पैसा हाल्ने, त्यहाँ चाहिँ भ्रष्टाचार हुने, काम नगरिदिने। मैले मेरो बैतडी जिल्लाको 50 या 2038 सालको हस्पिटल हेर्नुहोस्, स्ट्रक्चरहरू इनफ छ, स्ट्रक्चरहरू है इनफ छ।
2038 सालको
अब त्यो गरिदिँदै गरिदिँदैन। त्यो च्याउ जस्तो सानसानो हस्पिटल खोल्यो, तपाईँलाई थाहा छ कि नै, देशभरि आफूलाई खालि फेमस हुनुलाई।
पालिका
न ती हस्पिटल बने, न ती हस्पिटल बने, हो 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 उद्घाटन गर्नुभयो, न ती हस्पिटल बने, न त्यहाँ डक्टर छ, न त्यहाँ इक्विपमेन्ट छ, न दिन सकिने राज्यको अवस्था छ।
स्तरीय पालोटारबाट केपीले उद्घाटन गरे बने, न डाक्टर छन् न इक्विपमेन्ट छ,
भएको ठाउँ कम्तीमा बैतडी एउटा जिल्लामा त्यति गरिदिए भए।
तर बनिरहेको छ।
अब मेरो पाटनमा एउटा हस्पिटल यहाँ छ डक्टर, अर्को 5 मिनटको डिस्टेन्समा अर्को भनिरहेको छ, त्यो ठेकदारले बनाउनु पनि बनाएन।
तपाईँले लाने
त्योभन्दा त त्यसैलाई मतलब इक्विपमेन्ट र डक्टर फेसिलिटी गराइदिए हुन्थ्यो।
राम्रो गर्दै भए।
अब यो कस्तो भने फेमस हुने कल्पनातिर मात्रै दौड्यो क्या साथीहरू, देखावटी भयो क्या धेरै कुराहरू। सुविधा पाउनुपर्छ, मिनिमम सुविधा दिने, जस्तो त्यहाँको 4-5वटा भेगहरू छ, भेगमा चाहिँ एउटा एउटा हस्पिटल दिइदिए पनि हुन्थ्यो क्या, माथिल्लो भेग तल्लो भेग भन्छ, प्रोजेक्ट बेल्ट भन्छ, त्यस्तो बेल्टमा चाहिँ दियो। अब यहाँ त्यो पालिकालाई यो पालिकालाई भने अब त राज्यसित पैसा छैन, यत्रो ऋण छ।
तपाईँ ऋण विरोधी है फेरि, तपाईँ त्यो चुनावमा बोल्दै हुनुहुन्थ्यो म ऋण लिन्न भन्नुहुन्थ्यो, तपाईँको सरकारले ऋण लिइरहेछ भन्नुभयो।
होइन, मैले अस्ति सरकारलाई पनि भने, होइन मैले के अरे डक्टर स्वर्णिमलाई पनि भने, म चाहिँ अब एउटा कुरा चाहिँ भनेको थिएँ त्यहाँ, अब होइन यसपालि चाहिँ तपाईँको सम्भव छैन, किनभने विगतमा गाह्रो छ र डाक्टर साहब लिनुपर्ने बाध्यता छ, तर अब लिने काम बन्द गरौँ के, जे छ यहीँको खाउँ, जे छ यहीँको लाउँ।
वैदेशिक लोन ऋण लिनुहुन्न।
अब क्रान्ति ल्याउँ नि त, कृषिमा ल्याउँ, ऊर्जामा ल्याउँ, पर्यटनमा ल्याउँ। मेरो सेती प्रोजेक्टको बारेमा हजुरलाई थाहा छ कि छैन, सम्झौता भइसकेको अवस्था, गभर्मेन्ट टु गभर्मेन्टको इन्डियाको होइन, 30% उनीहरूले अहिले नेपाललाई दिने, 70% चाहिँ उनीहरूले 30 वर्षपछि नेपालकै हुने, 800 मेगावाटको, 800 मेगावाट रेडी छ, डिपिआर भइसक्यो, 1 अरब खर्च भइसक्यो, डिपिआर भइसक्यो।
800 मेगावाट यो त मुलुक कायपलट हुन्छ भइसक्यो।
हो, यसका बारेमा राज्यले सोच्नुपर्छ। मैले प्रधानमन्त्री कहाँ पनि यो कुरा भेटमा उठाएको थिएँ, बुझ्नुपर्छ त्यसको बारेमा भन्दाखेरि पोजिसन यो छ, कार्तिकभित्र स्टार्ट गरिसक्नुपर्ने हुन्छ।
अर्थमन्त्रीले के भन्नुभयो?
अनि यो होइन सधैँ चर्चामा आउने, कामै नहुने यो काम, यसमा अरू प्रब्लम त छैन नि, बोर्डर लाइनको प्रब्लम त छैन नि पञ्चेश्वर जस्तो, यो त हाम्रो आफ्नो प्रोजेक्ट हो नि त।
ठुलो हो सेती प्रोजेक्ट, चर्चामा आएको प्रोजेक्ट हो अनि काम नहुने प्रोजेक्ट हो। छैन, अर्ग्यानिक हो।
हेर्नु, सबभन्दा कम क्षतिमा बन्ने प्रोजेक्ट सेती प्रोजेक्ट हो, 800 मेगावाट, त्यसपछि 30 वर्षपछि हुन्छ। अहिले फ्री अफ कस्ट जस्तै त हो नि, उनीहरूले लगानी गरेर दिन्छ भने त योभन्दा राम्रो कुरा के हो? यस्ता कुराहरू लिनुपर्छ के।
पछि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई तपाईँले कति अङ्क दिनुहुन्छ?
अर्थमन्त्री हेर्नु, सबैको भरोसा अहिले विपक्षीको पनि भरोसा अर्थमन्त्री स्वर्णिम वाग्ले यो देशको।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, तपाईँहरूको भरोसा नै उहीँ हो।
मैले भने डाक्टर साहब हो, मेरो त मलाई भन्नुहुन्छ भने उहाँलाई बरु 95 दिन्छु म।
ए
उहाँको अहिले उहाँको मेहनत र खटाइ खतरा छ क्या, उहाँ मान्छे त्यस्तो हो क्या, जुन बजेट ल्याउनु भयो धेरै कुराहरू उहाँको आशा नै उहाँले बोल्दाखेरि धेरै आउँछ क्या, उत्साह आउँछ सबै मान्नेहरूलाई।
तर धनीको होइन कि गरिबको होइन कि धनीको अर्थमन्त्री भनिरहेछन् विपक्षीहरूले, हुने खानेको मात्रै।
होइन त्यो कुराहरू अब यो बेकार इस्युमा इस्यु बनाउने, गरिबको धनीको भन्नु बेकार कुराहरू हेर्नुहोस्, यो कुराहरू होइन। ऊ त यो देशलाई सर्टेन टाइममा अब लोन लिनु हुँदैन र दिन सक्ने क्षमतामा अगाडि बढ्नुपर्छ भन्ने सोच लिएको छ। तर विगतमा अवस्था यस्तो छ, केही समय लाग्छ।
प्रधानमन्त्रीले 10तिरै हात हाल्नु भएको छ, उता सुकुम्बासी, यता ट्रेड युनियन खारेज, उता विद्यार्थी युनियन खारेज लगायत उहाँ त धेरै ठाउँमा चाहिँ हात हालिरहनु भएको छ। कृषिको अनुदानलाई चाहिँ समिति गठन गरेर पाता कस्ने भन्नुभएको छ। उहाँले त
ठिक छ नि त, के गाह्रो छ र?
सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ?
भइसकेन र खारिज हुने भइसक्यो, चुपचाप बसे हुनु पनि पर्थ्यो।
अनि
त्यो ट्रेड युनियन के का लागि, सरुवा बढुवा
प्रचण्ड के भन्दैछन् सुन्नु भएको छ?
भन्ने छोड्नु न,
अब मिल्ने सडक सदनमा सकिएन, म एक्लै भएँ, आफूलाई लाज लागिरहेछ मलाई, अब सडकमा आउने जनता आउँदैन।
ल्याउनु नि त सडकमा। अब जनता आइदिनु पऱ्यो नि त, जनता आउँदैन बेकार हो त, 200-400 मान्छे।
प्रचण्डको काङ्ग्रेस एमाले माओवादी पक्षमा आउँदैन।
अब जनता के का लागि आउने?
उहाँहरूको इस्यु के हो?
बालेन शाह र रवि लामिछाने हरिमोहन भण्डारीको विरुद्धमा आउने, अस्ति भोट दिएको 100 दिनमा के काम गरे भनेर
यत्रो काम त अब आइसक्यो। उहाँहरूको 100 दिन हेर्नु भएको थियो कहिले काहीँ? फलानो बढुवा, फलानो सरुवा, फलानो हुनेलाई नहुन दिने, होइन?
कति बहस गर्यो, कति बहस गर्यो।
देशको परिस्थिति यो के थियो र उहाँहरूको 100 डेजमा? हाम्रो त धेरै छ नि। एज अ पत्रकार तपाईँ पनि फिल गर्नुहोस् न, धेरै फरक छ नि।
छ यहाँ त लिस्टै बनाएर बसेको छु म।
हो, त्यो कुरा हो न, होइन?
सेवाग्राहीले के पाए? बालेन सरकार आएपछि महँगी बढ्यो, सेवाग्राहीले के पाए भन्दैछन् है।
सेवक एउटा कुरा ठिक छ, यो एउटा कुरा महँगी बढ्ने कारण यो वार जुन भयो इरान र योले गर्दाखेरि तेलको भाउ बढ्यो, सबैलाई थाहा छ त, इस्यु बनाएर कामै छैन नि। अब महँगीलाई कन्ट्रोल गर्नुपर्छ। एउटा कुरा चाहिँ निश्चित हो, जनताले डेलिभरी फास्ट चाहिरहेको छ हामीबाट, छिटोभन्दा छिटो, तत्काल।
सरकारी अड्डामा तत्काल ट्वाक्कै काम चाहियो।
सरकारी अड्डामा त पटापट भइसक्यो। हेर्नुहोस्, अब तपाईँको लाइसेन्स घरमा पुग्ने यस्ता कुराहरू अब तपाईँ कहिले देख्नु भएको छ? सरकारी अड्डा मालपोत जानुहोस्, काहीँ के अहिले बिचौलियाहरूको हेर्नु
फेरि यही आएर विपक्षी काङ्ग्रेस एमालेका नेता के भन्छ भन्दाखेरि खोइ मैले पाइनँ भन्दै आइरहेको थिएँ।
खालि त्यो नक्कली आरोप होइन, बेकार कुरा। अहिले हेर्नुहोस् न, फिल गर्नुहोस् न, जानुहोस्, काहीँ छ भने गर्नुहोस् न, प्रधानमन्त्री कहाँ कल, रेस्पोन्स तुरुन्त आउँछ नि तपाईँको। हामी कहाँ गर्नुहोस् न, हामी आउँछौँ नि, कहाँ के भएको छ तपाईँको, तयार छ नि, रास्वपा तयार छ त यो गर्नलाई, होइन? एउटा हाम्रो त्योभित्र एउटा राम्रो छ क्या, रास्वपामा हामी सबै स्वतन्त्र छौँ, सबै हामी बेकार कुरा
तर भद्रगोल छ भनिरहेको छन्। अस्तिको महाधिवेशन र नेतृत्व चयनमा त भद्रगोल देखियो त।
अब हो। यो एउटा इस्यु उठाउनु तपाईँले, महाधिवेशनमा म पनि उम्मेदवार थिएँ, किन भयो भने हो म हारेँ, त्यस्तो खासै मलाई त्यो त केही छैन।
तपाईँ केन्द्रीय सदस्य, तपाईँलाई हराइदिए,
तर कुरा के भने पार्टी सभापति र हाम्रो सम्माननीय प्रधानमन्त्रीको चाहिँ के थियो भने फेयर हुनुपर्छ, यो भित्र कसैले कसैलाई चाहिँ टिम बनाउनु हुँदैन र यो भित्र उ गर्नुहुन्छ।
किन हराए तपाईँ?
अब एउटा कुरा यो भित्र पनि अलिकति केही केही मान्छेहरू बदमास छन्, निस्के, त्यो फिल गरेँ मैले हारेर भने होइन, फेरि मान्छेले यो हार्यो त्यही भएर भन्यो भन्लान्, टिम बनाएर रहेछ कि त्यो भित्र, रियल कुरा है, भन्नु हुँदैन थियो।
ए भित्रै बालेनको रवि
उहाँहरूलाई थाहै छैन जस्तो लाग्छ मलाई, पार्टी सभापति र बालेनलाई थाहा छैन, त्यो भित्रका मै हो भन्ने टिम बनाएको थियो।
थाहा छैन,
मेरो सुदूरपश्चिमबाट हेम थापा, केपी खनाल र एउटा त्यो के अरे सिंह भन्ने थियो बझाङका, यिनीहरू एउटा बनाएर रहेछन्।
त्यो पनि बनाए। तपाईँ थाहा पाउनु दिपक बोहरा।
एउटा अर्को हाम्रो दिपक बोहरा सहितका टिम रहेछन्। म त टिम होइन, म त बैतडीको भनेर पुरा भोट सोट मागेर हो।
र कुरा प्रश्न भयो, हेमराज थापा बालेन नजिक,
अब यो जो जहाँ भए पनि टिम बनाएको किन क्लियर भयो भने मेरो साथीहरूले देखाए यो हुनु हुँदैन भन्ने पक्षको मान्ने हो म।
दिपक बोहरा रवि नजिक।
मेरै भित्र पनि गलत छ भने होइन, यसले फाइदा घाटा म हेर्ने खालको मान्छे चाहिँ होइन है। फेरि यो हुनु हुँदैन नि, टिम भयो भने के मिनिङ रह्यो र? पहिला पनि फलाना ओली टिम, नेपाल टिम, या कोइराला टिम, देउबा टिम भने जस्तो।
त्यही टिमको हैरानी मात्रै तपाईँ।
म त के सोचेँ भने अब एक्लै हो सर, म त कसो नजितोला, साथीहरूलाई म त यस्तो मान्ने यार, हाउसमा बोलाए पनि सुने हो मैले भन्दै थिएँ, साथीहरू खुब राम्रो मान्ने, तपाईँ त राम्रो भने मधेसतिरको भोट पाएँ बरु मैले जहाँ जहाँ हारेको थिएँ त्यहाँको पनि मैले पाएँ, मैले हेरेँ मेरै क्षेत्रको हो सुदूरपश्चिमले पनि मलाई धोका दिएको छ, क्लियर हो।
धोका सुदूरपश्चिममा दियो दियो।
मैले जुन पाउनु पर्थ्यो नि धेरै कम पाएँ मैले त्यहाँबाट। मैले जो
तपाईँले त्यो हक्की मान्छेलाई केन्द्रीय सदस्य ल्याउनु पर्थ्यो।
होइन अब नभए नि केही छैन, म आफ्नो भइहालेँ नि, तपाईँसित एउटा पोजिसन बनाउँछु, भोलि हाउसमा बनाउँछु, अन्य ठाउँमा बनाउँछु, होइन? सही कुरा चाहिँ म छोड्दिनँ फेरि, यसमा म घाटा नाफा हेर्दिनँ।
पछि सुदूरपश्चिमका रास्वपाका साथीहरूले धोका दिए तपाईँलाई।
रियल हो त्यो हो, किनभने टिम बन्यो नि त त्यहाँ, बाध्य भयो।
किन दिए धोका, किन दिए?
मलाई पछि सौरी दाई भन्न थाल्यो नि त, अनि मैले त त्यो लिस्टै त्यो हेर्छु त मान्यजीहरूको उसमा आइरहेको रहेछ, यो हुन नहुने कुरा हो के। अब त त्यसले केही भइहाल्ने, म त केही छैन, त्यो भएन भने पनि केही भएन, म केही गरौँला भन्ने लाग्ने मान्ने हो क्या अरे। सङ्घर्ष एक्लै 3 चोटि लडेँ, जिते बल्ल, होइन? अब त्योभित्र पनि म मेरो इस्यु उठाउने फरक हुन्छ नि त, इस्यु त उठाउँछु नि त, मलाई आफूलाई लाग्छ कि अरूले उठाउने र मैले उठाउने फरक हुन्छ। म सबै कुरा मतलब गर्नु हुँदैन भन्ने खालको मान्ने परेन, गर्नुपर्छ है, कोही रिसाओस् कोही सही कुरामा त रिसाउनु भएन नि त। हाम्रो पार्टी सभापति र बालेनज्यूले पनि दिनुभएको छ नि त्यो राइट्स त, तपाईँहरू आफ्नो कुरा गर्नुहोस्, सही कुराको लागि हामी छौँ भन्नुहुन्छ नि त बारम्बार।
तर
उहाँलाई पनि जानकारी नभइकन बिचमा यस्ता गर्ने ग्रुप चाहिँ निस्किया छन् पक्का पनि, मैले त्यो देखाएको
त्यो देखियो, महाधिवेशन देखियो, गाई गुई होइन प्रष्टै देखियो, तपाईँले पत्तो पाउनु भएछ।
त्यो देखियो। अब गरे मैले पत्तो चाहिँ पछि पाएँ यो, होइन? साथीहरूले त्यो लास्टमा त्यो स्थिति भयो। तर अब त्यसले खासै मलाई व्यक्तिगत रूपमा केही, म 541 भोट पाउने म नयाँ मान्छे त्यो भित्र गएको भन्नुहोस् न, होइन? कङ्ग्रेसले त केन्द्रीय सदस्य लड भने जिन्दगी पनि भनेको थिएन, कम्तीमा लडे त सही, एउटा त्यति त आफ्नो एउटा इज्जत त राखे भनौँ न, लड पनि भनेन। हुन त म देउपाको साह्रै नजिक हुन्थेँ है, आफूलाई आफूले ठान्थेँ म, होइन? तर लड पनि कहिले पनि भनेन, लड्ने र अरू कुरा गरेँ
होइन, बैतडीका भण्डारी परिवारहरू देउवा नजिकका थिए।
होइन, एकदम नजिक थियो मेरो, होइन? स्पेसली मैले भन्दाखेरि देउपाले मलाई चाहिँ राम्रै रेस्पोन्स दिनुहुन्थ्यो उहाँले, उहाँलाई एउटा राम्रै गार्जेनको रूपमा।
काङ्ग्रेस फुट्दैछ। भण्डारीज्यू काङ्ग्रेस फुट्दैछ,
होइन, अब यस्तो छ काङ्ग्रेसको कुरा, एउटा कुरा भोलिको फ्युचर चाहिँ म क्लियर भनिदिन्छु, जति भने नि पुरानाका दिन गइसक्यो हेर्नुहोस्, यस्तै भयो भने नयाँ जेनेरेसनमा आउँछ काङ्ग्रेसमा।
तपाईँको के छ भनाइ? गगन थापाको दिन आउँछ भन्छन्।
होइन, अब दिन त बिचराको त्यस्तै छ गगनको पनि, तैपनि अब भने तुलनात्मक हिसाबले म पनि पुरानो काङ्ग्रेस भएन हेर्दाखेरि के भने जनताको सेन्टिमेन्ट पुरानोमा जाँदैन, अब नयाँ हो, नयाँमा जान्छ। हेर्नुहोस्,
हरिमोहन भण्डारी पनि नयाँ।
म त तपाईँको पोलिटिकल हिसाबले त उयो नयाँ भन्नाले म त नयाँ जेनेरेसन त हो नि, फर्स्ट टाइम म सफल भइरहेको छु, अब यो उमेरमा छु, त्यस्तो के नै भएको छ र त्यो हेर्दाखेरि होइन, त्यो टाइपमा त्यो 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 जेनेरेसनमा जान्छ क्या। अब
यत्रो वर्ष काङ्ग्रेसमा बस्यो, आज नयाँ भन्दैछ भनेर सामूहिक सञ्जाल लेख्दै थिएँ।
होइन, मैले भन्नु खोजेको कस्तो भने कङ्ग्रेस दुईवटा ग्रुप हुँदाखेरि त्यो जेनेरेसनले भोलि विकल्प खोज्दाखेरि त्यता त्यता बरु जान्छ जनता, पुरानोमा जाला जस्तो लागेन, किन एउटा
पछि यो काङ्ग्रेस एमाले माओवादीमा जनता जाँदैन।
त्यस्तो केही पनि हुँदैन। नयाँ बरु यसको कुनै बरु नयाँ विकल्प भोलि खोज्ला, अब केही गर्न सकेन भने त नयाँ एउटा इस्यु आउनु,
बालेन साई एकातिर, रवि लामिछाने अर्कोतिर
त्यो त सम्भावना छैन।
व्यापक चर्चा छ।
होइन, छोडिदिनुहोस् त्यो,
गगन थापाहरू बहुत बहस गरिरहेछन्।
होइन, उनीहरू गरिराख्लान् तर यो सम्भावना छैन। यो एउटाले पार्टी सभापति पाइहाल्नुभयो, एउटाले प्रधानमन्त्री।
तपाईँ कता? अब तपाईँको मानिलिउँ तपाईँ कता, बालेनतिर कि रवितिर?
मलाई त थाहै छैन कतातिर हो म साँच्ची भन्नुहुन्छ
भन्न चाहिँ पाइयो तपाईँलाई, रवि रवि निकट भन्छ।
भने मलाई होइन टिकट चाहिँ बालेनजी आएपछि म चाहिँ मलाई त्यसमा चाहिँ मेरो चाहना चाहिँ बालेनजी पनि आउनुपर्छ यसमा, उहाँ पनि आयो भने हामी पनि सजिलो हुन्छ भन्ने पक्षमा म थिएँ होइन।
जित्त पनि सहिलो हुन्छ, चर्चा पनि हुन्छ।
अब टिकट राति एक दिन अगाडि मलाई बोलाएर दिएन, मैले धेरै टिकट पाउँ पनि भनेर मैले भन्नुहुन्छ भने कसैलाई भने पनि थिएन, बैतडीबाट पाउनुपर्छ भन्ने पार्टी सभापतिजीको पनि त्यसमा पोजिटिभ थियो। खासै प्रतिद्वन्द्वी पनि धेरै थिएन, एकजना कर्सा हुनुहुन्थ्यो, उहाँले गरिराख्नु भएको थियो पुसअप धेरै कुराहरू होइन। र बैतडीमा मैले नपाए भए जित्दैन थियो भन्ने सबैलाई फिल भएको छ, त्यो कुरा क्लियर छ। र चारवटा जिल्ला जित्नेमा सुदूरपश्चिममा बैतडी पनि काउन्ट थियो उहाँको, सुदूरपश्चिममा चारवटा सांसद कन्फर्म भन्दाखेरि बैतडी पनि कन्फर्म भन्ने उहाँले।
तपाईँको कारणले बैतडी चाहिँ रास्वपाले जित्तीको लिस्टमा राखेको थियो चुनाव अगाडि, मैले देखाएको थिएँ।
हो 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 हो, त्यो तपाईँलाई पनि थाहा भयो हो।
तपाईँ यहाँबाट भने कि मैले देखेको कुरा भने।
किनभने विगतमा मैले लड्या स्वतन्त्रले पनि 11,000 त्यत्रो भोट ल्यायो हुनाले भन्ने नि उहाँहरूले पोजिटिभली लिनुभएको थियो,
बालेन रविको क्रेज र हरिमोहनको व्यक्तिगत भोटले जित्छ भनेर हिसाब किताब गरेका छन् साथीहरूले।
त्यो हिसाब गर्नुभएको थियो। अब उहाँसित न मेरो पर्सनल भेट हुन्छ न केही हुन्छ। हेर्नुहोस्, हाम्रो पार्टीमा त्यस्तो
अब काङ्ग्रेस फुट्दैछ आज भोलि नै, तपाईँको के छ भनाइ, के अब के शुभेच्छा व्यक्त गर्नुहुन्छ?
फुट्छ होइन, ठिकै छ। अब काङ्ग्रेस एउटा पुरानो एउटा रिलेसनको नाताले मैले भने होइन, मलाई त काङ्ग्रेसले बराबर धोका कसले दियो र तपाईँको धेरै धोका दिएको, मेरो भविष्यको क्यारियर ड्यामेज गर्न खोज्ने नेपाली काङ्ग्रेसै थियो। अब इतिहास काङ्ग्रेसको गलत होइन हेर्नुहोस् होइन, त्यो बिगार्नेहरूको कमी चाहिँ छैन त्योभित्र, कति हुन् कति त्यो बिगार्ने।
देउवा परिवार, देउवा परिवार
देउपा परिवार हेर्नुहोस्, देउपा आफैमा बिचरा। अब मैले के एउटा भने सुदूरपश्चिमको एउटा होइन, मैले एउटा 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 रेस्पेक्ट दिने ठाउँ एउटा चाहिँ छ देउपा।
त्यो भदौ 24 गते देउवा परिवारले त्यस्तरी कुटाइ खाँदाखेरि तपाईँलाई कस्तो फिल भयो?
हेर्नुहोस्, त्यो अलिकति माया त लाग्दो रहेछ, माया मलाई अरू परिवारसितको भन्दा पनि देउपा दाई सुन्नुहोस् है, देउपा बिचरा, किनभने सोझो मान्छे हो कि त्यो, बाइदुई फस्यो सञ्जालमा, गल्ती त गरे गरे यिनले कति गल्ती गरे गरे, अब कैयौँ अब अरबौँ खरबौँ यो देशको राज्यको गरे, देउपाको चाहना विरुद्ध भएको त्यो कुराहरू, त्यो परिवारबाट गल्ती गरेर यो भोग्नु पर्यो बिचराहरूले।
हो शेरबहादुर देउवा कति गरे पछि परिवारले बिगारे देउवालाई,
मैले उनलाई हजुर उनलाई मान्ने कारण के हो भने फार वेस्टर्नबाट त्यो ठाउँमा पुग्ने मान्छे सबै हामी जन्मिन गाह्रो छ। अर्को कुरा फार वेस्टर्नको डेभलपमेन्टमा उनको महत्त्वपूर्ण भूमिका थियो, त्यो एउटा कुरा चाहिँ विकासमा चाहिँ देउपाको महत्त्वपूर्ण भूमिका थियो, किनभने हामी इन्डियाबाट आएर पढ्नु पर्थ्यो, बाटै त्यो थियो।
सुदूरपश्चिमको विकासमा देउवाको।
अब त्यो रियालिटी हो नि त त्यो त। तर जुन भ्रष्टाचार जुन करप्सन देखियो, अब त्यो
पछि देउवा राम्रा हुन्, देउवालाई बिगार्ने परिवारका सदस्य खराब हुन्,
बिल्कुल बिल्कुल त्योभित्र एउटा सञ्जाल थियो।
सञ्जाल थियो।
हाम्रा कुरा देवताले जहिले पनि भेट दिन्थे, गर ए भन् भन् भन्थे, यस्तो भन्थे सबैलाई भनौँ न।
पछि त्यहाँ राणा परिवार छिरेपछि देउवा परिवार सकियो।
ओ त्योभित्र बर्बाद बर्बाद हो बिचरा बिचरा।
अन्त राजनीति धरापमा पऱ्यो अन्त भागेर आज पक्राउ पुर्जी जारी गर्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
ऊ चाहिँ आफ्नो अब जारी त हुन्छ त, अब बालेन सरकार कसैलाई छोड्दैन, पक्राउ पुर्जी त अब कसलाई हुन्छ तपाईँको, अब पक्राउ
तपाईँलाई सोर्स फोर्स आउला नि फेरि हङकङबाट, त्यो पक्राउ पुर्जी बन्द गर्नु पऱ्यो।
होइन त त्यस्तो कहाँ त्यस्तो हुन्छ तपाईँको। ए तेरि हरिमोहन भण्डारी त झन् यहाँ बालेनभन्दा खतरा हो, यस्तो पक्रा आफ्ना दाइ भाइ त छोड्दिनँ कुरा गर्नुहुन्छ।
तपाईँ पछि कम्प्रोमाइज हुँदैन,
कल्पनै नगर्नुहोस्, गलत कुराको त कम्प्रोमाइज गर्ने कुरै भएन त्यो, त्यस्तो हो।
पछि देश बन्छ।
देश बन्नै पर्छ, बनेन भने यो देश गयो, त्यसपछि बेकार हो। यो सरकारले गर्न सकेन भने तपाईँ रेकर्डेड भन्नुहुन्थ्यो, यो विगत आउनेवालाले कसैले केही गर्नेवाला छ, नयाँ कुनै विकल्प आयो भने मात्रै थोरै केही चेन्ज होला, नत्र यसको विकल्प चाहिँ छैन। जनताले फिल गरिरहेको छ, सबैले फिल गरिरहेको छ, तपाईँहरूलाई पनि फिल छ। अब भएन भने कहिले हुँदैन भन्ने सबैलाई फिल छ नि। नत्र हालत हेर्नुहोस् त, हाइवे जान्छु कुनै पसलमा मान्छे छैन, यहाँ हेर्छु त्यस्तै छैन, एक्टिभिटिज चलेकै छैन नि। रात दिन चल्नुपर्छ नि त मान्छेलाई त, जति जोतिए जति त्यो चल्यो त्यति हुने हो नि त, सुनसान छ हो। त्यही भएर धेरै कुरा गर्नुपर्छ तपाईँको, गर्नुपर्ने हो, अब गरेरै अगाडि बढ्ने हो। म सुदूरपश्चिमबाटै दिन्छु, म के के चाहियो, उद्योग, खानी, के चाहियो तपाईँलाई, ल्यान्ड हामी दिन्छौँ ल।
सक्छन्, सक्छन् भन्नु प्रधानमन्त्रीलाई।
सुदूर मैले त्यो बेला भने नि ग्रिन त्यो चारवटा रेड जोन जग्गा त हाम्रो कैलालीमा कति लाख ल्याउनुहोस् ल, त्यो आयो, पानी पनि छँदैछ, रिसोर्सेस छँदैछ, दिउँ। किन यो सुकुम्बासी भुका राख्ने हो भने दिदिउँ न, खाली जग्गा के भएको छ भने किन इन्डिया चामल खानु पऱ्यो, किन इन्डिया दाल ल्याउनु पऱ्यो, किन भटमास फालाफाल हुन्छ हामी कहाँ गऱ्यो भने प्रोडक्सन जहाँ जे छ खाली जग्गा किन राख्ने? एउटै कुरा चित्त दुखायो भने त्यो कृषिमा क्रान्ति भनेको थिएँ नि, कृषिमा किन नगरे भने
बजेटै कम आयो यसपटक,
होइन होइन बजेट त्यही त भने कृषिमा जानु त अब पालिका वाइज पहिलाभन्दा गइरहेछ होइन।
भने जस्तो बजेट आएन, भने जस्तो योजना आएन कृषिमा।
कृषिमा चाहिँ होइन, कृषिमा म मेरो पनि के भने पैसै रहेन के कृषिमा नै हो क्या यो देश।
तपाईँ त कृषिकै नै बनाउनु पर्ने मन्त्री।
अब स्वरोजगारका कुरा सारा कुरा
गएको 6 महिनामा 6 अर्बको चामल आयो भारतबाट।
अनि ल विचार गर्नुहोस् त।
कृषि प्रधान देशको चामल किनेर खाने नागरिक रेमिट्यान्सबाट पठाएको पैसाबाट
अनि मैले यो स्टप गर्नुहोस् भने जे छ खाउँ न, मोटो चामल हो कि जे हुन्छ खाउँ न, सुरु गरौँ न बस।
एक वर्ष नकिनु, दुःख पाए पाइयो।
बरु 100-150 रुपियाँ दिउँ, यो देशमा प्रोडक्सन गरौँ, ऊर्जा, कृषि, ऊर्जा र पर्यटन, welcome to Nepal भन्दै सुरु गरौँ।
कृषि पर्यटन
अब भइहाल्यो नि हाम्रो सुदूरपश्चिम पनि दूर न होइन, घोडाघोडी ताल तपाईँलाई थाहा छ कि छैन, यति सुन्दर छ।
सुदूरपश्चिम त व्यापक व्यापक अहिले सुदूरपश्चिमको अहिले भन्दा बढी पर्यटनको चर्चै सुदूरपश्चिमको।
हो हो हो।
प्रधानमन्त्री सामूहिक सञ्जालबाट ब्रान्डिङ गरिरहनु भएको छ।
अनि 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 सुदूरपश्चिमले केही गरेन भन्ने त्यहाँको जनताले भन्छ, यो काहीँ जायज कुरो हो। पहिलाका माओवादीले के गरेको थियो र त्यस्तो सुदूरपश्चिमका लागि र कर्णाली प्रदेशका लागि त गरेको छ, बोलेको छ नि त, भइरहेछ नि त। किनभने पछाडिया ठाउँलाई अगाडि बढाउनु भने हाम्रो
यो चतुर्भुज बजेटमा आयो नि, चतुर्भुज आयोजना त्यो के के हो त्यहाँ?
छ बजेटमा भएको आएको छ यो पथहरू, पर्यटन पथका लागि भनेर रामारोशन यो होइन निकुञ्जदेखि लिएर यो चाहिँ आइरहेछ, सुरु भइसक्यो, सुरुवात भयो। स्टार्टिङ हुने कुरा ठुलो कुरा हो नि, त्यसमा त कन्टिन्यू भइरहेको छ नि, त्यस्तो कुराहरू हो के। त्यही भएर
भनेपछि पक्कै पनि तपाईँको पालामा सक्रिय रूपमा संसदमा तपाईँको स्वभाव अनुसारको क्षमता देखियोस् र अबको मन्त्री परिषदमा
एकदम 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 स्ट्रङली रहन्छ। विपक्षीका साथीहरू पनि मेरो कुरा धेरै कुरा तपाईँ ठिक गर्यो भन्छन् अहिले, धेरै कुराहरू विपक्षीका साथी पनि, मैले विपक्षी साथीलाई पनि भने इस्युमा तपाईँ अनि युवा हुनुहुन्छ अहिले हेर्नुहोस्, यो चाकरी प्रथामा नलाग्नुहोस् है साथी हो, बिना मतलबको राष्ट्रवादी बन्ने, यो जम्पिङ गर्ने बन्द गर्ने, यो सभामुखमा अट्याक गर्ने, यस्ता खालका कुरा नगर्नुहोस्। हामी के राष्ट्रवादी होइन र, हाम्रो ठाउँ होइन र त्यो भूगोल लिपुलेख होइन। यी सारा कुराहरू बिना मतलबका इस्यु बनाएर ए हाम्रो भूमि गयो, यो कसले गयो भन्ने यो गजबको कुरा
पश्चिमाको सरकार, अमेरिकन सरकार, अमेरिकन एजेन्ट भनिरहेको छन्।
अनि ए फेरि फोकटिया कुराहरू गरेर अब होइन।
अब अनि हरिमोहन भण्डारी पनि अमेरिकन एजेन्ट भनिरहेको हो, तपाईँ एजेन्ट हो?
एउटा कुरा सुन्नुहोस् न, ल बाई the way एउटा कल्पना गर्नुहोस्, इन्डिया र अमेरिकाले यो भूभाग लिन चाह्यो भने केही गाह्रो छ र उनलाई? बाई the way चाह्यो अरे, उनलाई चाह्यो अरे, ल अट्याक गरिदियो अरे, खालि यो इस्यु किन बनाउनु भने कसो इन्डियासित पनि
भेनेजुएलाको राष्ट्रपतिलाई टिपेर लगिदियो अमेरिकाको,
लगेन। अब कसले के लाग्छ तपाईँको? अमेरिकाले इरानलाई ध्वस्त गर्न खोज्यो, कसको केही लाग्यो?
लागेन।
नेपालमा केही लाग्छ? खालि इस्यु बनाएर हुन्छ, म राष्ट्रपति हुने गफ गरेर हुन्छ भने भारत मित्रताका साथ भारतसित रिलेसन राखौँ होइन, चेलीबेटीको जुन भन्छ बडा फर्स्ट क्लास हो। अब मोदीलाई जिस्काएर के काम छ भने कहाँ पुर्याइसक्यो त्यत्रो 1.5 अरब जति, भुका पनि त्यहीँ छन्, धनी पनि त्यहीँ छन्, सब कुरा त्यहीँ छ तपाईँको।
दिनमा एउटा धनी बन्छ अरे अहिले भारतमा।
दिनमा एउटा धनी, अनि भोको नाङ्गो कोही छैन अहिले तपाईँको, सारा कुरा विकास चाह्यो भने धेरै कुरा हुन्छ, स्वर्ग भन्छ भने यो देश
के छ बालेनको भिजनै थाहा भएन, बोल्दै बोल्दै
बालेन बालेन हो के। सम्मान्य प्रधानजी बालेनले उहाँले केही गरे तपाईँ आउँदै गर्छ कि रिजल्ट हेर्दै जानुहोस् न। बालेनका साथमा अलिकति जेन्युन टिम चाहिँ चाहिन्छ है फेरि अझै एउटै घेराबन्दीभित्र बस्नु हुँदैन है।
अझै पुगेको छैन।
उहाँलाई मैले भनेको मेरो सल्लाह अहिले त म भन्न पाउँछु कि नै यही मिडिया मार्फत, सर्टेन मान्छेको पकेटभन्दा बाहिर चाहिँ उहाँले सल्लाह राय लिइराख्नु। हामीलाई मैले प्रधानमन्त्रीलाई के भनेको भने कम्तीमा 2-3 महिनामा एकचोटि भएन हामीबाट पनि राय के सल्लाह, हाम्रा भूभागका कुरा, देशका बारेमा के छ त फिलिङ छ, हाम्रो पनि विचारहरू लिँदा राम्रै हुन्छ प्रधानमन्त्रीले भन्ने खालको सोच दिएका छौँ। उहाँले मजाले टाइम दिनुभएको थियो त्यो बेला, 15 मिनट 10 मिनट मजाले टाइम दिनुभएको थियो, किनभने थुप्रै सर्टेन पकेटभित्र रह्यो कि त्यो खतरा हुन्छ। हेर्नुहोस्,
पछि अन्तिममा तपाईँको सुझाव चाहिँ अलिकति सल्लाहकारहरूको अरूको पनि सल्लाह लिनको लागि दायरा बढाउनको लागि प्रधानमन्त्रीलाई आग्रह।
जरुरी
ठ्याक्कै समय सकियो, समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हो।
ठ्याक्कै समय सकियो, संवादको लागि यो समयको लागि तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
अब हस्, धन्यवाद, खुसी लाग्यो। आज धेरै पोलिटिकल कुरा पनि छन् यो भित्र, अब यस्तो खालको इस्यु पनि छ देशको सिचुएसन अनुसार, त्यसमा हजुरले जुन मलाई मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। अबका आउने दिनमा पनि सिचुएसन अनुसार देश बर्बाद हुनै दिनै हुँदैन।
देश बर्बाद हुँदैन।
मेरो चाहिँ प्रतिबद्धता छ, मेरा क्षमताले भ्याएसम्म म यो देशका लागि लड्नेछु। यसमा मेरो र तेरो मेरो नेतृत्व भनेर म भन्नेवाला पनि छैन। म यो कसम खाएर आएको मान्छे हो है, देशको हितको लागि लड्छु। यदि सक्दै सकेन भने यो पनि नोट गरेर राख्ला होला, साह्रै हुँदै भएन भने 5 वर्षको लडाइँमा म कुनै बेला पनि भएको जस्तो हुँदै भएन, सबै कुराहरू विकृतिहरू बढ्दै गयो भने मैले संसद पद चाहिँ खान्न।
तपाईँ संसद छोड्छु भन्नु।
यो मैले पहिला मेरो चुनाव नारा पनि हो, बैतडीमा पनि थियो। र भएन भने यो बेकार यो बसेर मैले त्यो तलब खान गएँ भने मान्ने होइन, तलब खानुपर्ने अवस्था पनि होइन मेरो, त्यस्तो खालको मान्छे हो म। त्यति।
आज हामीले विशेष गरी संसद, सरकार, सरकारको 100 दिन र त्योसँगै अहिलेको बालेन नेतृत्वको सरकारप्रति भएका विभिन्न खालका टीका टिप्पणी, विश्लेषण, अपेक्षा, आशंका लगायतका विषय प्रसङ्गमा अहिलेका चर्चित घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता हरिमोहन भण्डारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।